गभर्मेन्ट एउटा राम्रो कुरा के आयो भन्दा
यो 3 मिनटलाई ध्यान दिनु पर्ला विराज सर।
हुन्छ, तर किन भन्दा अब यो विषय 3 मिनट भन्दा पनि सभापतिज्यू अब यो नराख्यो भने फेरि 3 वर्ष कुर्नुपर्छ होइन। त्यही भएर मेरो विचारमा यो राम्रै अध्ययनै गरेर मैले फेरि हावादारी विषयबाट बाहिर गएर पनि कुरा राखेको छैन सभापतिज्यू। मैले विषयभित्र जुन तपाईँले भन्नुभएको विज्ञसँगको कुरामै राखेको छु।
यो कर्मचारीहरूमा, ड्राफ्ट गर्ने कर्मचारीहरूमा विज्ञता र ज्ञानको कमी, यो फोटोकपी हान्ने हो।
तर पाक्नु अगाडि नै लगेर चाहिँ अहिले चाहिँ चामल लगेर खाइसकेको छ। भटमास आउँदैछ, तर त्यो बारीमा उनीहरूले पहिले चामल लगेर साटिसकेको छ। 1 को 2 3।
के के शब्द झिक्या हो त? यसले त झन् अन्यलता सिर्जना गर्यो नि।
कदेखि ज्ञसम्म फेरि नयाँ छलफलमा गयौँ भनेदेखि हाम्रो यो छलफल चाहिँ अनन्तहीन हुन्छ।
निकायबाट राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा गर्ने कारोबारलाई सुरक्षित र व्यवस्थित बनाउने आवश्यकता पनि चाहिँ पर्यो। त्यस कारणले गर्दाखेरि देशको आर्थिक विकासका लागि आर्थिक क्रियाकलापको अधिकतम प्रवर्धन गर्ने यसको मूल सैद्धान्तिक अवधारणा रहेको छ। मुलुकको आर्थिक विकास र देशको आर्थिक क्रियाकलाप प्रवर्धन गर्दै यो विधेयकलाई समसामयिक बनाउने गरी नेपाल सरकार मन्त्री परिषदबाट 2080 माघ 18मा सो विधेयकको प्रस्ताव प्रस्तुत गरिएको हो। मूल रूपले अब यसमा चाहिँ अब कारोबार गर्दाखेरि सुरक्षित रूपले कसरी कारोबार गर्न सकिन्छ भनेर प्रक्रियागत विषयहरू चाहिँ समेटिएका छन्। अब धितो रहने, त्यसपछि कारोबार कसरी गर्ने, त्यसलाई सुरक्षित बनाउन सूचनाहरू कसरी आदान प्रदान गर्ने, यी यावत प्रक्रियाहरू यसमा चाहिँ निर्धारण गरिएका छन् र त्यसलाई सरलीकरण गरेर अगाडि बढ्नका लागि अब यो अहिलेसम्म परिभाषा खण्डमा अब त्यसलाई समसामयिक बनाउने हिसाबले केही शब्दको नयाँ परिभाषा थप गरिएको छ र केही शब्दहरूलाई परिभाषित गरेर समसामयिक संशोधनको प्रस्ताव गरिएको पनि उल्लेख गर्न चाहन्छु। केही दफाहरूमा थप प्रष्ट एवं सरल बनाउन केही कुरा थप गरी समसामयिक रूपमा संशोधन र परिमार्जन गर्ने गरी गरिएको छ र जस्तै सुरक्षित दाबी उपस्थितको हकको प्राथमिकता, बही खाता सङ्कलन गर्न सक्ने व्यवस्था, सूचनामा प्राथमिक अधिकारको व्यवस्था, धितो हक कायम गर्ने सम्बन्धी व्यवस्थाहरू यसमा चाहिँ उल्लेख गरिएको छ। मूल रूपले नेपालमा सुरक्षित कारोबार ऐनसँग सम्बन्धित समस्याहरू समाधान गर्ने उपायहरू चाहिँ हामीले यसमा राख्नलाई यो कानुनलाई समसामयिक रूपले सुधार गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारको तर्फबाट प्रस्तुत गरेका छौँ। अब यो जटिल कतिपय चाहिँ प्रावधानहरू चाहिँ त्यहाँ रहेका छन्। पुनरावलोकन गरेर व्यवहारिक र सबैले बुझ्न सक्ने बनाउने र विवाद समाधानको प्रक्रियालाई पनि छिटो र पारदर्शी बनाउने उपाय अवलम्बन गर्ने गरी प्रस्ताव गरिएको छ। सँगसँगै कतिपय चाहिँ के हुँदो रहेछ भने अब जनचेतनाको कमीले पनि गर्दाखेरि ऐनको कार्यान्वयनमा चाहिँ अप्ठ्यारो पर्ने र सही रूपले कार्यान्वयन नहुने रहेछ। त्यसैले चाहिँ व्यवसायी, ब्याङ्क तथा वित्तीय संस्था र सर्वसाधारणलाई ऐनका प्रावधान, यसको फाइदा र प्रक्रिया सम्बन्धी जानकारी पनि दिनु पर्दो रहेछ सार्वजनिक रूपमा हामीले देखेका छौँ। त्यसै गरी यो डिजिटल प्रविधिको चाहिँ उपयोग गरेर धितो दर्ता, फर्चोट, प्राथमिकता निर्धारण, त्यसै गरी डिजिटल प्रणालीमा आधारित बनाउने ई गभर्नेन्स मार्फत चाहिँ वित्तीय कारोबारलाई छिटो, सुरक्षित र पारदर्शी बनाउने पनि अब हामीले अपेक्षा राखेका छौँ। सँगसँगै यो सुरक्षित कारोबार ऐनलाई वर्तमान आर्थिक वातावरण र व्यावसायिक आवश्यकताहरू अनुसार पुनरावलोकन र अग्रगति गर्नुपर्ने आवश्यकता पनि देखियो र नवीनतम आर्थिक मोडेल र प्रविधिको आधारमा ऐनलाई अधिक प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखियो। सँगसँगै अब यो कतिपय चाहिँ यो सुरक्षित कारोबारहरू अब अहिले चाहिँ अब अधिकतम रूपले हामीले नयाँ नयाँ टेक्नोलोजी चाहिँ देखिरहेका छौँ र अब त्यसलाई पनि उपयोग गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। मुख्यतः अब यसको चाहिँ अब यो प्रक्रियागत कानुन भएको कारणले गर्दाखेरि अब ती दफाहरूमा तदनुरूप नै संशोधन गरेर अगाडि बढ्दा यसको कार्यान्वयन प्रभावकारी हुन्छ र मुख्य रूपले जुन चल सम्पत्तिलाई कारोबारमा ल्याउन अधिकतम उपयोग गरेर अब कतिपय अचल सम्पत्तिको हामीले अभ्यास त गरिसकेका छौँ, चल सम्पत्तिलाई चाहिँ अधिकतम उपयोग गर्न सक्यो भने कसैको चाहिँ अब भनौँ न कसैको चाहिँ पसल छ, पसलमा केही सामानहरू छन्, सामानहरूलाई पनि अब तदनुरूप धितो राखेर त्यसलाई चाहिँ आर्थिक उपयोगमा अधिकतम परिचालन गर्न सकिन्छ भन्ने हिसाबले त्यो चल सम्पत्तिलाई चाहिँ मूल रूपले आर्थिक क्रियाकलापमा उपयोग गर्न सकिन्छ भन्ने हिसाबले नै अब यो ऐनमा प्रावधान गरिएको छ र तदनुरूप हामीले प्रस्ताव गरेका छौँ। अहिले चाहिँ अब यो ऐनको कार्यान्वयनलाई चाहिँ सरलीकृत गर्ने हिसाबले चाहिँ तदनुरूप दफाहरूमा संशोधन गरेर यसलाई कार्यान्वयनमा लैजाने गरी र आर्थिक क्रियाकलापलाई अझ बढावा दिने गरी यी प्रस्ताव चाहिँ अहिले नेपाल सरकारको तर्फबाट प्रस्तुत गरिएको हो। त्यो कुरा म अवगत गराउन चाहन्छु।
यसले के देखाउँछ भने हामी कानुन निर्माण एकदम कुन गतिमा हिँडिराखेका छौँ भन्ने एउटा छनक पनि छ। मेरो त्यताको विषय रहेन, आफ्नो विषयतिरै जान चाहन्छु। वास्तवमा यो विधेयक आफैमा एउटा महत्त्वपूर्ण विधेयक पनि छ। म यसको एउटा उद्देश्यमा जे लेखिएको छ विधेयकको एकचोटि छलफलमा जीवन्तता आओस् भनेर त्यो कुराको एकचोटि वाचन गर्ने अनुमति चाहन्छु। विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनले आर्थिक क्रियाकलापको प्रकृति, प्रवृत्ति र पद्धतिमा समेत परिवर्तन आइरहेको सन्दर्भमा कुनै व्यक्ति तथा निकायबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गर्ने कारोबारलाई सुरक्षित र व्यवस्थित बनाई सुरक्षित कारोबार सम्बन्धी कानुनलाई व्यवस्था समयअनुकूल बनाउन आवश्यक भएकाले यो विधेयक प्रस्तुत गरिएको छ भनेर भूमिकामै बाँधेको छ। यो सन्दर्भलाई मैले किन वाचन गरेको भने मेरो यसमा संशोधन भन्दा नि सुझाव छ, खास गरिकन सम्मानित समितिका सभापतिज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई र सम्बन्धित मन्त्रालयलाई पनि कि हामीले यो आजको डिजिटलाइजेसनको स्थितिमा खास गरिकन यसको सैद्धान्तिक अवधारणामा जे कुरा उल्लेख गऱ्यौँ, अहिले मैले वाचन गरेँ, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ के अनुभव छ भन्ने कुरा चाहिँ हामीले कति रिसर्च गरेका छौँ। अब यो विधेयकमै त्यो लेख्न मिल्ने कुरा त भएन। म मान्य सभापतिज्यू मार्फत हामीले यो मतलब विधेयकको संशोधन जे दर्ता गराएका छौँ त्यसमा मैले मूल रूपमा के राख्न खोजेको भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आजका टेक्नोलोजीहरूसँग चाहिँ फेस गर्दाखेरिका अनुभवहरू के छन् भन्ने कुराको रिसर्च बेसमा चाहिँ यसको ड्राफ्टिङ गरियो कि गरिएन, त्यसको बारेमा नि अलिकति हेर्दा राम्रो हुन्छ भन्ने कुरा मेरो समितिलाई सुझाव छ। अर्को जस्तो यहाँ एउटा के लेखेको छ 2मा भने, बुँदा नम्बर 2मा सुरक्षित कारोबार ऐन 2063 को प्रस्तावनामा संशोधन। सुरक्षित कारोबार ऐन 2063 यसपछि मूल ऐन भनिएको को प्रस्तावनामा रहेका तथा अमूर्त भन्ने शब्दहरू झिकेका छन् भनेर लेखेका छ। के के शब्द झिक्या हो त? यसले त झन् अन्यलता सिर्जना गर्यो नि। अब मतलब ऐन जस्तो कुरामा यो झिकेको छ भनेर एकदमै नीतिगत कुरा गर्दाखेरि चाहिँ यसले ज्यादा अन्यलता सिर्जना गर्छ र के कस्ता शब्दहरू झिकेको हो, कुन शब्द के कारणले झिक्न परेको हो भन्ने कुरा समेत ऐनमा उल्लेख हुनुपर्दछ भन्ने मेरो जिकिर छ। त्यसपछि अलिकति थप गर्न पर्नेमा जस्तो 11को तमा धितोको सम्पत्ति भन्नाले धितोको हक सृजना गर्न सक्ने चल सम्पत्ति सम्झनुपर्छ भन्ने कुरा विधेयकमा उल्लेख छ। त्यसमा मैले त्यहीमा 11को तमा के थप गर्ने भनेर संशोधन दर्ता गराएको छ भने साथै मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत जनाउँछ भनेर उल्लेख गरिनुपर्ने भनेको छु। यसको अर्को खण्डमा ज्यादा व्याख्या गरौँला, किनभने यसले खालि यसले चाहिँ धितोलाई मात्रै सम्पत्तिको व्याख्या गर्यो। हाम्रो अहिलेको संविधानले के भन्छ भने बौद्धिक सम्पत्तिलाई समेत धितोका रूपमा स्वीकार गर्नुपर्छ भन्छ। मेरो अर्को बुँदा छ, त्यसमा बढी इन्लार्ज गर्छु म। त्यसो भएको हुनाले मैले के राखेको छु भने साथै मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणलाई समेत जनाउँदछ भनेर त्यही 11को तहमा यी कुराहरू थपिनुपर्छ भनेर मैले भनेको छु। र अर्को 13को 4को घमा, 13को 4को घमा दर्ता अभिलेखमा सूचना दर्ता भएपछि धितो लिने व्यक्ति भनी सूचनामा पहिचान गरिएको व्यक्तिलाई देहाय विवरण खुलाई सोको जानकारी तत्काल पठाउने व्यवस्था गर्नुपर्छ भनेर क ख ग तीनटा बुँदामा छ। त्यसमा चाहिँ के कुरा भएन भने कारोबारको चाहिँ सूचनाको माध्यम चाहिँ के हुने हो त, त्यो कुरा पनि यसमा स्पष्ट भयो भने राम्रो हुन्छ भन्ने मेरो छ। खास गरिकन के राख्छौँ त हामी आजको डिजिटलको स्थितिमा त्यसलाई बढी ज्यादा दिन्छौँ कि गोर्खापत्रमा छापेर सूचना दिने हो कि पुरानै हाम्रो विधि? त्यसैले।
सूचना प्रवाह गर्ने माध्यम यही विधेयकमा स्पष्ट गर्दा ज्यादा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ। र यसपछि मैले अघिल्लो खण्डमा पनि राखेँ, थप स्पष्ट पार्न चाहन्छु। संविधानको धारा 25 को उपधारा 1 को स्पष्टीकरणको खण्डमा उल्लेखित सम्पत्तिको परिभाषामा बौद्धिक सम्पत्तिबारे स्पष्ट गरिएको सन्दर्भलाई समेत ख्याल गर्दै यो ऐनमा बौद्धिक सम्पत्तिबारे समेत उल्लेख गरिनुपर्दछ। त्यसैले यसका लागि एउटा दफा थप गरिनुपर्छ भन्ने मेरो जिकिर हो, जो अघिल्लो खण्डमा मैले एउटा बुँदा थप्ने कुरा नि प्रस्तुत गरेँ। त्यसैले मैले यति नै कुराहरू दुईटा जति बुँदामा सुझाव र केही बुँदामा संशोधन दर्ता गराएको थिएँ। मैले आफ्ना कुरा यति नै राखेँ, मलाई लाग्छ स्पष्टै छ जस्तो लाग्छ मैले राखेको संशोधनमा नै। यदि सम्मानीय समितिमा मान्य सभापतिज्यू मार्फत समितिले मैले दर्ता गराएका मेरा दृष्टिकोणहरू, मेरा भावनाहरूलाई समेत प्रतिनिधित्व गरेर संशोधनलाई स्वीकार गरिन्छ भन्ने अपेक्षाका साथ आफ्नो भन्नुलाई यहाँ अन्त्य गर्छु।
उद्देश्य र कारण पढ्नुभएको छ र केही विषयहरू अगाडि सार्नुभएको छ। त्यो माथि आएको संशोधनमाथि फेरि हाम्रो केही संशोधनहरू त्यसलाई केही सैद्धान्तिक रूपमा, केही टेक्निकल रूपमा केही विषयहरू हाम्रो संशोधनमा आएको छ। विशेष गरिकन यो हाम्रो उद्देश्य र कारणमा हामीले यो चाहिँ विश्वव्यापीकरण र यो उदारीकरण भनेका छौँ नि, यसमा एउटा हामीले सोच्नुपर्ने के छ भने यो उदारीकरण भन्ने बित्तिकै हामीले धेरै कुरा छोडिदिएका छौँ सैद्धान्तिक रूपमा। यो छोड्दाखेरि के छ भने हाम्रो संविधानले अगालेको, हामीले टार्गेट गरेको, हाम्रो पुग्ने उद्देश्य राखेको समाजवाद स्थापना गर्ने भन्ने हाम्रो उद्देश्य छ। त्यो उद्देश्यमा हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्र के हो त मोडालिटी भन्ने विषयमा अलि अन्यल गरेको देखिन्छ। यसमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। म यो कुरा यहाँ राख्न चाहन्छु। हाम्रो नेपालको अर्थतन्त्रको मोडल के हो त भन्ने विषयमा हामीले चाहिँ अलिक कम बहस गरेको चाहिँ यहाँ बुझिन्छ। अर्को भनेको अहिले नयाँ आएको चाहिँ जुन सूचना प्रविधि छ, त्यो प्रविधिले हामीलाई असुरक्षित बनाएको पनि हुन सक्ने कुरालाई समेत हामीले चाहिँ ध्यान दिनुपर्नेछ। त्यो कुरामा हामी सचेत हुनुपर्ने देखिन्छ। अब व्यक्ति व्यक्तिको बिचमा कारोबार हुन सक्ने भयो, व्यक्ति र निकायको बिचमा कारोबार हुन सक्ने भयो र निकाय निकायको बिचमा पनि कारोबार हुन सक्ने भयो। तर त्यो कारोबार कसरी सुरक्षित हुन्छ त? लगानीकर्ता कसरी सुरक्षित हुन्छ? धितो दिने धितोकर्ता कसरी सुरक्षित हुन्छ? व्यवसायको सिङ्गो व्यवस्थापन कसरी सुरक्षित हुन्छ र राज्यले तिनीहरूलाई कसरी सुरक्षित राख्न सक्छ भन्ने कुराको चाहिँ अलिकति ग्यारेन्टी हुने गरी हामीले ध्यान दिनुपर्ने हुन्छ। र यो 2063 यो कानुन आउनुभन्दा अगाडि र अहिलेको संशोधन हुनुभन्दा बिचमा रहेका कतिपय यो बहीखाता भन्ने छ नि, बहीखाता तमसुक नगरिकन बहीखाताले मात्रै कतिपय कारोबारहरू गरेको पनि देखिन्छ। विदेशबाट आउने हुन्डीहरू पनि त्यो हिसाबले आएको देखिन्छ र कहीँ कतै तपाईँको त्यो कारोबार गरेको एउटा चिट मात्रै पनि देखिन्छ। त्यसले सुरक्षित गर्न सक्छ कि सक्दैन भन्ने यो ऐनमा अलिक कता कता तपाईँको चाहिँ नि संशोधनहरू कम आएको, त्यो बारेमा अलिकति मौन रहेको हो कि जस्तो पनि देखिन्छ। त्यसैले यतातर्फ पनि म मान्य सभापतिज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु र म अब मेरा केही संशोधनहरूको बारेमा म राख्न चाहन्छु। मेरो संशोधन, पहिलो संशोधन मेरो यो दफा 1 छ। यो 1मा चाहिँ हामीले 80 भन्नुपर्ने ठाउँमा 2081 भन्नु पर्ला। यो चाहिँ टेक्निकल कुरा हो, यसमा धेरै बहसको विषय बनेन। त्यस पछाडि यो तिनको दफा 3 को उपदफा 5 को झ 1मा संशोधन गरिएको छ। यहाँ के भनिएको छ भने चल सम्पत्ति भन्नाले अचल सम्पत्ति बाहेक जडित सामान उत्खननको लागि अनुमति प्राप्त खनिज पदार्थ पछाडि काट्नुपर्ने रुख भनिएको छ। यो काट्नुपर्ने रुख भन्दा पनि यो अहिलेको अलि भाषा अलि मिलाउँ भन्ने लाग्छ। कटान गर्नुपर्ने रुख भन्यो भने अझ यो राम्रो र व्यवस्थित हुन्छ भन्ने मैले यसमा चाहिँ संशोधन राखेको छु। र त्यसको पछाडि गएर फेरि हामीले कटान गर्नुपर्ने रुखदेखि लगायत व्यक्तिको कुनै पनि भन्दै भन्दै गएर पछाडि बैङ्क खाता धितोको सम्पत्तिबाट प्राप्त लाभ वा मुलुक बाहिर रहेको चल सम्पत्ति पछाडि लगायत प्रचलित कानुन बमोजिमलाई समेत जनाउँछ भनेर चाहिँ हामीले थप्नुपर्ने हुन्छ, किनभने प्रचलित अरू कानुन बमोजिम पनि हामीले काम गरेका हुन सक्छौँ। त्यसलाई पनि हामीले सुरक्षित गर्नको लागि लगायत सम्पत्ति लगायत प्रचलित कानुन बमोजिम गरिएका अरू कारोबारहरूलाई पनि यसले जनाउँछ भनेर हामीले चाहिँ त्यहाँ राखियो भने अझ सजिलो हुने अथवा त्यो स्पष्ट हुने मेरो भनाइ छ। त्यसै गरी अब मेरो संशोधन, यस पछाडिको मेरो संशोधन चाहिँ 14मा रहेको छ। दफा 14मा मेरो संशोधन रहेको छ। यो दफा 14को उपदफा 1 को गमा के भनिएको छ भने दर्ता अभिलेखको सूचना खोजी गर्नको लागि पहुँचयोग्य बनाउने भन्ने कुरामा यो पहुँचभन्दा अगाडि सहज पहुँच भनेर चाहिँ सहज भन्ने शब्द राखियो भने अझ यसलाई चाहिँ पहुँचयोग्यता बनाउने तर सहज हुने गरी अझै सहज होस् भन्नको लागि मैले यो संशोधन राखेको छु। त्यसै गरी अर्को मेरो दफा 15मा संशोधन छ। दफा 15को यो 18 को 3मा मेरो संशोधन रहेको छ। यो 3मा चाहिँ के संशोधन छ भने दर्ता कार्यालयले कुनै पनि पछाडि उपयुक्त माध्यमबाट सूचना वा जानकारी सम्प्रेषण गर्न सक्नेछ भन्ने र त्यस पछाडि पनि फेरि थपेर कुनै पनि माध्यम भन्नाले विद्युतीय माध्यम समेतलाई जनाउँछ भनेर त्यहाँ चाहिँ थप्नु पर्दछ।
यसको होइन, 55 नम्बर हेर्नु ऐनको
किनभने अघि सचिवज्यूले पनि भन्नुभयो यो विद्युतीय माध्यम भन्नेलाई चाहिँ हामीले यो अन्यमा राख्ने होइन कि विद्युतीय माध्यमै भनेर भन्नुपर्ने हुन्छ।
के यसको पनि कानुन यो संशोधन होला त्यो ऐन छ।
किनभने हामी विश्वव्यापी सूचनाको चाहिँ सूचना प्रविधिले गर्दाखेरि पनि कानुन संशोधन गर्नु पर्यो भन्ने उद्देश्यले राख्ने, तर यहाँ चाहिँ त्यो देखिएन। विद्युतीय माध्यमबाट सूचना गरिनेछ वा लेनदेन गरिनेछ भन्ने यहाँ चाहिँ नदेखिएको हुनाले त्यो चाहिँ थपेर लैजानुपर्छ भन्ने मेरो भनाइ छ। त्यसै गरी मेरो अर्को 24मा मेरो संशोधन छ। 24को चाहिँ 24को उपदफा 2 को कमा यहाँ के भनिएको छ भने यो कहिलेकाहीँ उल्टो सुल्टो पनि पर्छ कि, त्यसो भएर यसलाई शब्द मिलाउनु पर्ने हुन्छ।
किन दुईटा छुट्टै छ?
कमा के भनिएको छ भने कुनै व्यक्तिले नियमित व्यावसायिक कारोबारको सिलसिलामा कुनै किसिमको मालसामान बिक्री गर्न विक्रेताबाट त्यस्तो मालसामान खरिद गर्दा भन्नुपर्ने ठाउँमा यहाँ बिक्री गर्दा भन्ने भएछ यो। त्यसो भएको हुनाले यसलाई खरिद भनेर चाहिँ बिक्री हटाएर खरिद भन्ने शब्द चाहिँ राख्नुपर्दछ भन्ने मेरो चाहिँ संशोधन रहेको छ। त्यसै गरी मेरो अर्को चाहिँ दफा 29मा संशोधन छ। यो दफा 29को यो कृषि उत्पादन भन्नेमा मेरो संशोधन रहेको छ। कृषि उत्पादनको धितो दिने व्यक्तिको कब्जामा रहेको अचल सम्पत्ति वा त्यस्तो अचल सम्पत्ति उप निजको रहेको निजको हकलाई प्रचलित कानुन बमोजिम दर्ता गरी राखेको अवस्थामा त्यस्तो अचल सम्पत्तिको हिस्साको रूपमा रहेको कृषि उत्पादन भनेको छ। यो कृषि उत्पादन भन्नभन्दा अझ कृषिजन्य उत्पादन भन्यो भने अझ धेरै चाहिँ समेटिन्छ होला भन्ने, किनभने अहिले हामीले त पकेट एरिया पनि बनाउन थालेका छौँ नि। गोलभेडाका पनि पकेट एरिया छन्, सुन्तलाका पकेट एरिया छन्, मासुजन्य, दुग्धजन्य, यसमा चाहिँ कृषिजन्य उत्पादन भन्यो भने अझै यसको चाहिँ मकसद अथवा हामीले भन्न खोजेको कुरा अझै पुरा हुन्छ भन्ने यो चाहिँ मेरो भनाइ छ। त्यसै गरी अर्को चाहिँ मेरो 32मा संशोधन छ। 32को दफा 32को उपदफा 2 को 3 कमा रहेको संशोधनमा यहाँ के भनिएको छ भने बही खाता हस्तान्तरण गरिदिने व्यक्तिको अधिकार कुनै पनि प्रकारले सीमित गर्ने गरी दायित्व वहन गर्ने व्यक्ति वा अन्य भनेर भनिएको छ। यहाँ व्यक्ति बाहेक अन्य भन्नु पर्यो, वा भन्ने भन्दा व्यक्ति बाहेक अन्य कुनै व्यक्तिसँग भएको सम्झौतामा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो बही खाता हस्तान्तरण गर्न प्रभावकारी हुनेछ भन्यो भने यो चाहिँ बाहेक भन्ने शब्द राख्यो भने यसले चाहिँ अझ यो चाहिँ पुरा हुन्छ भन्ने मेरो चाहिँ संशोधन रहेको छ। त्यसै गरी मेरो अर्को संशोधन चाहिँ दफा 35मा संशोधन छ। यो दफा 35को 45 क को सूचनामा प्राथमिक अधिकार भन्नेमा मेरो संशोधन रहेको छ।
यस्तो ऐन राजपत्र अदालतले अनुमति
यसमा के भनिएको छ भने धितोमा अधिकार प्रयोग गर्नु अघि धितो लिने व्यक्तिले सो धितोमा प्राथमिक अधिकार रहेको अन्य धितो लिने व्यक्तिलाई सूचना दिनुपर्नेछ।
तर नयाँ परिषदको हुनुपर्ने।
पहिलो प्राथमिकतामा रहेको धितो लिने व्यक्तिले कार्यान्वयन प्रक्रिया सम्पन्न गर्नुअघि कुनै जुनसुकै बखत सो कार्यान्वयन प्रक्रियालाई यो अधिकरण गर्न भन्ने शब्द हटाएर स्वीकार गरी अगाडि बढाउन सक्नेछ भनेर राखियो भने यो अधिकरण गर्न भन्ने शब्द अलि यो के कस्तो भने जनपक्षीय जस्तो नभए जस्तो के अधिकरण भनेको यो अलि कता कता गए जस्तो देखियो। त्यसो भएको हुनाले त्यो स्वीकार गरी अगाडि बढाउन भन्यो भने त्यो अलि सजिलो के, त्यो अलि सहज होला जस्तो मलाई लागेको कि त्यो अलि यो जफत अधिकरण यो कब्जा भन्ने अघि एउटा कब्जा भन्ने आएको छ नि, यो कब्जा भन्ने यो चाहिँ यसले त्यति राम्रो हाम्रो समाजमा त्यति राम्रो चाहिँ मनोविज्ञान दिँदैन। त्यसले गर्दाखेरि यसलाई पनि हामीले शब्दहरूलाई पनि शब्दमा पनि हामीले खेलेर अलि सजिलो बनाउन सकियो भने राम्रो हुन्छ भनेर मैले यसलाई पनि संशोधनमा राखेको छु। त्यसै गरी मेरो अर्को संशोधन दफा 40मा छ। दफा 40को 1 को कमा मेरो यहाँ के छ भने धितोको सम्पत्ति बेचबिखन हुँदा सो बेचबिखनमा असल नियतले मूल्य तिरी खरिद गर्ने खरिदकर्ताले भन्ने यो सो बेचबिखनमा असल नियतले मूल्य तिरी खरिद गर्ने खरिदकर्ताले भन्ने ठाउँमा यी शब्द हटाएर त्यो सम्पत्तिको मूल्य तिरी खरिद गर्ने व्यक्तिले भन्यो भने यो बेचबिखनमा असल नियतले यो भन्नै पर्दैन, किनभने सो व्यक्तिले त्यो सम्पत्तिको मूल्य तिरी खरिदकर्ताले भन्यो भने यो सिधै चाहिँ बुझिने भाषामा हुन्छ भन्ने मेरो चाहिँ संशोधन रहेको छ। त्यसै गरी मेरो अर्को संशोधन 42मा रहेको छ। 42को चाहिँ यो 2 नम्बर बुँदामा 2 नम्बर बुँदालाई हटाएर त्यहाँ रहेको ती शब्दहरू हटाएर यो शब्दहरू राख्नुपर्दछ भन्ने मेरो चाहिँ भनाइ छ। उपदफा 1मा 1 बमोजिम धितो दिने व्यक्तिले धितोको सम्पत्ति ननिखनेमा वा यस ऐन बमोजिम धितो लिने व्यक्तिले धितोको सम्पत्ति बेचबिखन गर्दा त्यस्तो सम्पत्ति बिक्री नभएमा धितो लिने व्यक्तिले नै त्यस्तो धितोको सम्पत्ति स्वीकार गर्न सक्नेछ भनेर यसलाई चाहिँ राखियो भने अझ सरल र चाहिँ सहज हुने देखिएको हुनाले मैले यो संशोधनहरू राखेको छु र अहिलेलाई मेरा संशोधनहरू यति नै रहेका छन् र यो सबै मान्य सभापतिज्यू मार्फत सबै मान्य सदस्यज्यूहरूलाई र चाहिँ मन्त्रालयका सचिव लगायत कर्मचारी साथीहरूलाई यो मैले अगाडि सारेका संशोधनका विषयहरूलाई यहाँहरूले स्वीकार गरी यो चाहिँ सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको यो विधेयक परिपूर्ण गराउने काममा यहाँहरू चाहिँ लाग्नुहुनेछ भन्ने विश्वासका लागि समय उपलब्ध गराउनु भएकोमा मान्य सभापतिज्यूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र मेरो भनाइ टुङ्गे।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, उपस्थित सम्पूर्ण मान्यज्यूहरू, मान्य निशा डाँगेको चाहिँ मलाई जानकारी अहिलेसम्म आएको छैन, तर उहाँले भन्नुभयो भने ठिकै छ, त्यो पनि म एकछिनपछि सोधेर भनौँला। म मेरो तर्फको संशोधनको विवरणहरू चाहिँ यहाँ राख्न चाहन्छु। पहिलो चाहिँ मेरो संशोधन यो प्रस्तावनामै छ। प्रस्तावनामा चाहिँ देशको आर्थिक विकासको लागि आर्थिक क्रियाकलापको अधिकतम प्रवर्धन गर्न सुरक्षित कारोबारका सम्बन्धमा एकीकृत कानुनी व्यवस्था गरी चल, अचल तथा अमूर्त सम्पत्ति, यहाँ पहिला अमूर्त सम्पत्ति भन्ने चाहिँ झिकिएको रहेछ, मैले चाहिँ चल, अचल तथा अमूर्त सम्पत्ति उपरको दायित्व गर्ने गराउने व्यवस्था तत्काल गर्न वाञ्छनीय भएकाले भनेर यो चल, अचल तथा अमूर्त सम्पत्ति भन्ने शब्द थपेको छु। मलाई यहाँ अमूर्त सम्पत्ति किन झिकियो भन्ने कुरामै आपत्ति लागेको छ, किनभने अहिले 21औँ शताब्दीमा आइराख्दाखेरि सम्पत्ति भनेको, सम्पत्तिको बृहत्तर स्वरूप भनेको एकदमै ठुलो हुन्छ। विशेष गरी अचल सम्पत्तिलाई पनि, अमूर्त सम्पत्तिलाई पनि सम्पत्ति मानिने, अब इन्टेलेक्चुअल प्रपर्टी, पेटेन्ट राइटको कुराहरू अहिले एकदम यङ जेनेरेसनमा यो खालको कुराहरूलाई सम्पत्ति मानिरहँदाखेरि हामीले अमूर्त सम्पत्तिलाई सम्पत्ति नै मानेनौँ भनेदेखि त झन् धेरै यसले भोलिको अवस्थामा युवावर्गको भावनालाई नसमेट्ने हो कि भनेर यो अमूर्त सम्पत्तिलाई पनि राख्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। त्यस्तै अर्को चाहिँ 3 नम्बरमा रहेछ, दफा 3 यसमा चाहिँ उपदफा 11 मा देहाय बमोजिम हुनुपर्ने भनेर राखेको छु। धितो सम्पत्ति भन्नाले धितोको हक सिर्जना गर्ने चल अचल र अमूर्त सम्पत्ति सम्झिनुपर्छ भनेर मैले यसरी यहाँ राखेँ। एक दुईवटा यहाँ उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु। मैले चाहिँ यो किन संसारभरि के प्र्याक्टिस रहेछ भनेर यसो हेर्दाखेरि चाहिँ अचल सम्पत्तिलाई पनि अमूर्त सम्पत्तिलाई पनि सम्पत्ति मानेर गरेका धेरै उदाहरणहरू चाहिँ भेटेँ। अब आजको डिजिटल र अब ज्ञानमा आधारित अर्थतन्त्रमा चाहिँ धेरै व्यवसाय विशेष गरी स्टार्टअप्सहरू चाहिँ अलिकति यो चल सम्पत्ति अचल सम्पत्ति भन्दा पनि बौद्धिक सम्पत्तिमा जस्तै अब यो पेटेन्ट, ट्रेडमार्क, कपिराइटहरूमा निर्भर छन्। यस्तो अवस्थामा उनीहरूसँग चल अचल सम्पत्ति नहुन पनि सक्छ र अमूर्त सम्पत्ति चाहिँ ठुलो मूल्यको हुन्छ जसलाई चाहिँ धितो बनाउन सकिन्छ। कन्टेन्ट क्रिएटर्सहरू, कलाकारहरू र डिजिटल उद्यमीहरूलाई चाहिँ आफ्नो बौद्धिक सम्पत्ति जस्तै अब मैले अहिले भने जस्तै कपिराइट र अब ब्रान्ड भ्याल्यु यो कुराहरूमा उनीहरू चाहिँ डिपेन्डेन्ट हुन्छन्। अनि बौद्धिक सम्पत्तिलाई धितो मान्नेले चाहिँ यी व्यक्तिहरू र व्यवसायलाई चाहिँ वित्तीय पहुँच अलिकति बढाउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि कन्टेन्ट क्रिएसनमा आधारित स्टार्टअप्सहरूले चाहिँ चल सम्पत्तिको अभावमा पनि ऋण लिन सक्ने सुविधा पायो भनेदेखि नेपालमा उद्यमशीलताको चाहिँ प्रभाव अलिकति बढ्दो रूपमा हुन्छ कि भन्ने मलाई लाग्दछ। अनि के रहेछ संसारमा कस्तो प्र्याक्टिसहरू रहेछ भनेर हेर्दाखेरि चाहिँ मैले एउटा उदाहरण भेटाएँ। मार्भल इन्टरटेनमेन्टले चाहिँ 1990को त्यो दशकमा एकदमै आर्थिक समस्यामा परे पछाडि चाहिँ त्यो स्पाइडरम्यान अनि एक्सम्यान जस्तो सुपर हिरोलाई पनि चाहिँ यो त्यो पात्रहरूलाई चाहिँ त्यो पात्रको अधिकारलाई चाहिँ फ्रेन्चाइज राइट धितोमा राखेर ऋण लिएको रहेछ। यो 1990को दशकको कुरा गर्दैछौँ। आज हामी 2024मा छौँ, अब डिसेम्बर 2025 आइसक्यो भनेपछि हामी कति पछाडि छौँ र अमूर्त भन्ने शब्द के अरे अमूर्त सम्पत्ति भन्ने शब्द अहिले पनि हामी राख्न हिचकिचाइरहेछौँ भनेपछि हामीले हाम्रो अर्थव्यवस्थालाई कति पछाडि सोचिरहेका रहेछौँ भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ जस्तो लाग्छ। जस्तै अब यो अर्को पनि उदाहरण, यो कोडाकले फोटोग्राफीको दुनियाँमा प्रख्यात कम्पनी हो कोडाक भन्ने 2012मा यो ब्याङ्क्रप्ट भएपछि चाहिँ त्यस्तो ब्याङ्क्रप्ट हुने अवस्थामा पुगेको रहेछ। अनि आर्थिक सङ्कटको समयमा कम्पनीले आफ्नो डिजिटल इमेजिङ सम्बन्धी पेटेन्टलाई चाहिँ धितो राखेर ऋण लिएको रहेछ। अनि यी पेटेन्टहरूको मूल्य लगभग 2 अर्ब डलर रहेको थियो, जसले चाहिँ कोडाकलाई आफ्नो व्यवसायलाई पुनर्संरचना गर्न र बाँच्न सहयोग गर्यो। भने चाहिँ यस्तो संसारको उदाहरणहरूबाट पनि हामीले सिक्नुपर्छ। अन्य उदाहरणहरू पनि छन्, जस्तै अब आइपिओको पनि अब आफ्नो आइपिओ सम्बन्धी पनि अब हामीले धेरै कुराहरू चर्चा गरिरहेका हुन्छौँ। अब चाहिँ बेला भयो कि जस्तो मलाई लाग्छ अलिकति अब यो इन्टेलेक्चुअल प्रपर्टी लगायतका कुराहरूलाई पनि समेट्ने बेला भयो कि जस्तो मलाई लाग्छ। अरू उदाहरण अब समयको पाबन्दी छ, मैले यति नै राखेँ। त्यस्तै अर्को चाहिँ मैले 39 नम्बरमा छ। 39 नम्बरमा चाहिँ यहाँ के रहेछ भनेदेखि यो धितोको सम्पत्ति छिट्टै सड्ने गल्ने भई वा सोको मूल्यमा तुरुन्तै गिरावट आउने प्रकृतिको भई सूचना दिन व्यवहारिक नहुने भएकोमा बाहेक धितो लिने व्यक्तिले धितोको सम्पत्ति सार्वजनिक रूपमा बिक्री गर्ने समय र स्थान वा निजी रूपमा बिक्री वा अन्य कुनै तवरले बेचबिखन गर्ने समयको मनासिब जानकारी धितो दिने व्यक्ति वा धितोको सम्पत्तिमा अधीनस्थ परिपक्व धितोको हक भएको अन्य कुनै धितो लिने व्यक्तिलाई दिनुपर्नेछ भनेर भनेको छ। अनि यसमा चाहिँ मैले के थप्न चाहेँ भने 1 को कमा उपदफा 1 बमोजिम बेचबिखन गर्नु पूर्व धितो दिने व्यक्तिलाई 3 पटकसम्म आफ्नो दायित्व वहन गर्ने चेतावनी दिनुपर्छ। किनभने अब धितो दिने व्यक्तिलाई धितोको सम्पत्ति कुनै पनि प्रकारले बेचबिखन गर्ने क्रममा धितो दिने व्यक्तिलाई दायित्व वहन गर्नको लागि एकपटकभन्दा बढी जानकारी दिँदा दुवै पक्षलाई चाहिँ नि अन्याय नहुँदैन कि जस्तो मलाई लाग्छ। अब एकचोटि भन्यो सकियो गर्दाखेरि गर्नुभन्दा पनि कम्तीमा 3 पटकसम्म सोद्धाखेरि कम्तीमा सोधेको थियो है भन्ने एउटा चाहिँ इन्फर्मड डिसिजन मेकिङ हुन्छ होला। अर्को चाहिँ यो 6 को 1 मा पनि रहेछ, यहाँ मैले छुट्याएको छु। 6 को 1 मा पनि मैले हालेको छु। धितो दिने व्यक्तिको यथार्थ विवरणको प्रयोग गरी दर्ता अभिलेखमा खोजी गर्दा सूचनामा भएको जानकारी प्राप्त गर्न सकिने भएमा धितो दिने व्यक्तिको विवरणमा सामान्य कुनै त्रुटि भए तापनि त्यस्तो सूचना मान्य हुनेछ भनेर भनेको छ। अब सामान्य त्रुटि भए तापनि त्यस्तो सूचनालाई मान्य भनेपछि त यसले झन् यो त कस्तो अमूर्त, यसले के भन्न खोजेको भन्ने कुरा स्पष्ट रूपमा आएन जस्तो मलाई लाग्यो। यसमा त सामान्य पनि त्रुटि हुनु हुँदैन र भएको खण्डमा त्यस्तो सूचना मान्नु हुँदैन भन्नुपर्नेमा सामान्य त्रुटि भए पनि मान्ने भनेको त यो मैले बुझ्दै बुझिनँ। त्यस कारणले पनि धितो दिने व्यक्तिको विवरणमा सामान्य कुनै त्रुटि भए तापनि त्यस्तो सूचना मान्य हुने भन्ने व्यवस्था नै त्रुटिपूर्ण देखिन आउँछ, किनकि यसले धितो सम्बन्धी कानुनमा समस्या उत्पन्न गर्छ र सही र पूर्ण जानकारीको अभावमा धितो सम्बन्धी विवाद बढ्न सक्छ, जसले गर्दाखेरि चाहिँ नि आर्थिक कारोबारमा अनिश्चितता पैदा पनि गर्न सक्छ, धेरै अब केसेसहरू पनि बढ्न सक्छन्। यो पनि मैले सामान्य त्रुटिलाई चाहिँ प्रश्रय नदेऊ, मेरो प्रस्ताव चाहिँ यो नै छ। अनि अर्को एउटा अन्तिम छ, 40 को 1 कमा संशोधन राखेको छु। यसमा धितोको सम्पत्ति बेचबिखन हुँदा सो बेचबिखनमा असल नियतले भनेर भनेको छ, तर अब असल नियत भन्ने एकदमै अमूर्त शब्द भयो जस्तो मलाई लाग्यो। त्यस कारणले यसमा चाहिँ नि सो बेचबिखनमा कानुन बमोजिम भन्ने शब्द राख्नुपर्छ। यो असल नियतको सट्टामा चाहिँ कानुन बमोजिम भन्ने राखियो भनेदेखि कानुन बमोजिम मूल्य तिरी खरिद गर्ने खरिदकर्ताले प्राथमिकताको माथिल्लो क्रममा रहेको धितोको हकको अधीनमा रही त्यस्तो धितोको सम्पत्ति धितोको हक अधीनस्थ धितोको हक वा विशेषाधिकार बिना नै प्राप्त गर्ने भनेर राख्दाखेरि चाहिँ अलिकति यसले आकार सही लिने जस्तो मलाई लाग्छ। यसलाई हामीले असल नियत भनेर राख्यौँ भने के चाहिँ असल नियत हो, कसरी मापन गर्ने, मापन गर्न नसकिने कुराहरू कानुनमा राख्दाखेरि कानुनको चाहिँ नि व्याख्या गर्दा विश्लेषण गर्दा झन् धेरै अनिश्चितता हुने कारणले गर्दा यसलाई चाहिँ कानुन बमोजिम भन्ने राखियोस् भन्ने मेरो प्रस्ताव छ। मेरो तर्फबाट यति नै हो। म मान्य निशा डागीज्यूको चाहिँ एकचोटि म फोन गरेर सोध्छु, उहाँले हुन्छ भन्नुभयो भने म फेरि।
होइन, अब निशा डाँगीज्यूले हिजो यहाँ चाहिँ यो जानकारी गराउनु भएको थियो, आज जानकारी न।
यो चल सम्पत्ति बाहेकको अचल सम्पत्तिलाई, सरी अचल सम्पत्ति बाहेकको चल सम्पत्तिलाई त्यो कारोबारमा सुरक्षित गर्ने, धितो राखेर ऋण लिन पाउने गरी सहज व्यवस्था गर्नको लागि यो ऐन 63 सालमा जारी भएको हो। यो ऐन जारी भइसकेपछि कार्यान्वयनको पक्षमा त्यति व्यावहारिक रूपमा धेरै प्रभावकारी रूपमा भएको चाहिँ देखिएन। त्यो नदेखिनुको कारणको पछाडि यो ऐनमै भएको कतिपय स्पष्ट व्यवस्था नभएको कारणले अथवा हाम्रो जनचेतनाको कमीको कारणले नै हुनसक्छ भन्ने हिसाबले ऐनमा कतिपय कुरा प्रष्ट नभएका विषयलाई प्रष्ट पारियो भने यो ऐन कायम गरेर जानेछ र हाम्रो जुन उद्योग व्यवसाय गर्ने जुन लाई यसले प्रमोट गर्नेछ। मसँग भएको अथवा हामीसँग भएको व्यवहारमा हामी गाउँघरमा पनि प्रयोग गरेको हो। मेरो मकै अथवा यो बाली धान पाक्दैछ, पाकिसकेपछि तिराउँदा अहिले चाहिँ हामीलाई यो उधार सापट्टि दिनु, अथवा मेरो भैँसी ब्याउँदैछ, ब्याइसकेपछि त्यसले दिने दुध दहीबाट आउने आम्दानीबाट अथवा त्यो बेचेर तिराउँदा अहिलेलाई लिनु भन्ने हिसाब त्यसरी व्यवहारमा त भएको हो, तर हाम्रो कानुनले त्यसलाई मान्यता चाहिँ दिएको थिएन। 63मा हामीले त्यो मान्यता दिने गरी कानुनी व्यवस्था गऱ्यौँ। त्यो गरिसकेपछि कार्यान्वयनमा कार्यालय खोल्ने भन्ने यिनले भनेको छ दफा 4ले, त्यो कार्यालय हामीले नखोलेर खोलेका छैनौँ अहिले, छुट्टै कर्जा सूचना केन्द्र अर्थमन्त्रालयले तोकिएको छ। भनेपछि त्यो पनि प्रभावकारी कार्यान्वयन चाहिँ केही कुराहरू ऐनमै स्पष्ट भएन, त्यस कारणले प्रष्ट पार्नुपर्छ भन्ने हिसाबले संशोधन आएको मैले निवेदन गर्न चाहेँ। जहाँसम्म अहिले मानवजीले राख्नुभएका संशोधनका विषयहरू छन्, कतिपय संशोधन अधिकांश कतिपय संशोधनहरू राष्ट्रिय सभाको प्रतिवेदनमा त्यो समावेश भएर आइसकेको हुनाले प्रतिवेदनमै परेर संशोधन स्वीकार भएर सरकारले त्यो प्रतिवेदनसहित आएको छ, ती कुराहरूलाई यहाँ उल्लेख गरिरहनु परेन। र कतिपय कुरा जुन संशोधनमा परेका छैनन् र अहिले छलफलमा आएका विषयमा जस्तो अमूर्त सम्पत्ति किन हटाइयो भन्ने अघि पनि आयो र त्यसै गरी यसलाई मैले अघि पनि निवेदन गरेँ, यो ऐन चाहिँ हाम्रो चल सम्पत्तिलाई मात्रै यसले सम्बोधन गर्ने हो। हामीले धितो राखेको चल सम्पत्ति दोहोरो नपरोस्, त्यो सुरक्षित होस् र दोहोरो परेको अवस्था के हुने भनेपछि त्यो धितो राख्दा सूचना कला गर्ने र कसरी राख्ने भन्ने हिसाबले व्यवस्थित गर्ने हिसाबले यो आएको हुनाले हामी चल सम्पत्तिलाई मात्रै यसले कभर गरेको हो, अचल सम्पत्तिको विषयमा यसले छुँदैन। यो छुट्टै हाम्रो परम्परागत रूपमा भइरहेको कुरा म निवेदन गर्न चाहेँ। अर्को चाहिँ जस्तो अब त्यसो भए अमूर्त शब्द किन झिकियो त भन्ने विषयमा अमूर्त शब्द हाम्रो मुलुकी, मैले अलिकति उता हाम्रो अहिले भइरहेको कानुनी व्यवस्थातर्फ निवेदन गर्न चाहेँ। मुलुकी देवानी संहितामा जुन सम्पत्ति सम्बन्धी परिच्छेद छ त्यहाँ के भन्छ भने सम्पत्ति मूर्त अमूर्त चल अचल जेसुकै रूपमा विभिन्न रूपमा हुनसक्छ। त्यो परिभाषा पनि गरेको छ। सम्पत्ति दफा 252ले सम्पत्तिको रूप भन्छ। त्यसले सम्पत्ति जुनसुकै मूर्त अमूर्त जेसुकै भए पनि कि चल हुन्छ कि अचल हुन्छ, ती दुईटा प्रकारमा हुन्छ भनेर मुलुकी देवानी संहिताले भन्छ। चल सम्पत्ति के के हुन्छ र अचल सम्पत्ति के के हुन्छ भन्ने कुरा फेरि 254 253ले अचल सम्पत्तिको बारेमा चाहिँ यो सम्पत्ति अचल हो भन्छ, 254ले यो सम्पत्ति चल हो भनेर भनेपछि बौद्धिक अलि मानिसले राख्नुभएको बौद्धिक सम्पत्ति त्यो सबै कुराहरू त्यहाँ त्यो चल सम्पत्तिको परिभाषाभित्र पर्छ। त्यो परिसकेको हुनाले हामी यसमा चल सम्पत्ति जुन अहिले हामीले संशोधन प्रस्ताव गरेका छौँ त्यहाँ चल सम्पत्तिको परिभाषाभित्र हामी मूर्त अमूर्त सबै कुरा त्यहाँ राखेको हुनाले हामी अमूर्त भन्ने शब्द चाहिँ त्यहाँबाट झिक्यौँ, चल सम्पत्तिको परिभाषाभित्रै इन्क्लुड गऱ्यौँ। र राष्ट्रिय सभाको प्रतिवेदन त त्यसो भए मुलुकी त्यही देवानी संहिताको सन्दर्भ जोड्दाखेरि प्रचलित कानुन बमोजिमको थप्ने भनेर प्रतिवेदनबाट त्यो पनि प्रश्न होस् भन्ने हिसाबले राष्ट्रिय सभाको प्रतिवेदनबाट त्यो थपेर प्रश्न पारेर परिभाषामा आएको हुनाले हामी त्यसले त्यसरी प्रश्न पार्ने गरेका छौँ। अब सूचना दिने कुरामा त्रुटि, सामान्य त्रुटि हुन्छ। अब हाम्रो यो ऐनको प्रयोजन के हो भने लोन अथवा लिएर ऋण निकालिसकेपछि जुन चल सम्पत्ति जुन धितोमा राखेको हुन्छ त्यो सुरक्षित होस् भन्ने हिसाबले भनेको हुनाले सूचना दिँदा सूचना इमेलबाट नि अथवा विद्युतीय माध्यमबाट नि दिन सकिने अब हो। त्यो दिएपछि सामान्य त्रुटि भएको कारणले उसले दिएको ऋण चाहिँ नडुबोस् भन्ने आशय भएको हुनाले त्यो सामान्य त्रुटि रहेछ, सबै मिल्छ भने सामान्य त्रुटिको कारणले मात्रै त्यो असुरक्षित हुँदैन भन्ने हिसाबले राखेको। थप हाम्रो विज्ञहरूले पनि राख्नु होला यो विषयमा, यसको आशय त्यस्तो हो। त्यो भएको हुनाले सामान्य त्रुटि भए पनि त्यो उसले दिएकोलाई चाहिँ अमान्य नहुने भन्ने हिसाबले राखिएको हो। यहाँ आएको अब धेरैजसोमा संशोधनमा विद्युतीय माध्यमले जानकारी दिन सकिनेछ, त्यसमा समय जनाएर आउँछ, अहिले त कति बजेर कति मिनट जाँदा दियो भन्ने सूचना आउने हुनाले पहिले अघि पछि दिएको सन्दर्भमा पनि त्यो टाइमिङको आधारमा मान्यता दिने विषय भयो। र एउटै सम्पत्ति धेरै ठुलो सम्पत्ति छ त्यो चल सम्पत्ति भने एकपटक लोन लिइसकेको छ, अर्को पटक पनि लिन पऱ्यो भने पनि त्यहाँ कसरी लिने भन्ने यो प्रस्ताव गरेको हुनाले त्यो अब भनौँ मानौ 1 लाखको सम्पत्ति थियो खाम्ने, 1 लाखसम्म खाम्ने सम्पत्ति थियो चल सम्पत्ति, त्यसले 25,000 मात्रै लोन लिएको छ भने बाँकी 75,000 त उसैसँग छ नि भनेपछि त्यो 75,000 पनि दोहोरो त्यसरी दिन सक्ने गरी त्यहाँ विभिन्न टेक्निकल कुराहरू छ। यो अलिक हामीले व्यवहारमा गरेको र अहिले यहाँ लेखेको अलिक टेक्निकल भएको हुनाले अलिकति हामीलाई कन्फ्युजन बुझ्न गाह्रो गाह्रो हुने, ती भाषा शब्द त्यस्तै ठ्याक्कै नभएको देखिन्छ। हामी पनि यो विषयको विज्ञ त म पनि होइन, तर हामी यो बुझ्दै जाँदा त्यस्तो देखिन्छ। भए पनि व्यवहारमा हामीले प्रयोग गरेको अझ बिजनेस कम्युनिटीतिर जुन बिजनेस गर्नुभएको छ उहाँहरूलाई धेरै यो जानकारी हुन्छ, हामीलाई व्यावहारिक रूपमा प्रयोग भएको हुनाले र हामीले यसलाई अलिक सिम्पल सहज बनाउने र अलिक प्रभावकारी गर्ने हिसाबले लिएको हुनाले मैले अहिलेको सन्दर्भमा यति नै राखेँ। अब हाम्रो विज्ञहरूले अथवा पछि दफामा छलफल हुँदाखेरि आवश्यक पऱ्यो भने थप प्रश्न पार्नेछु।
त विषयमै केन्द्रित भएर म तिनवटा शीर्षक अन्तर्गत निवेदन गर्न अनुमति चाहन्छु। एउटा अवधारणागत विषय यहाँ स्पष्ट पनि भएको देखिन्छ, हजुरको जानकारी पनि हुन्छ। अर्को कानुनी र कार्यान्वयन पक्ष र अर्को चाहिँ हामी अब कसरी अगाडि बढ्दा ठिक होला भन्ने कुरा मेरो एउटा इन्डिपेन्डेन्ट ओपिनियनमा सरकारी जागिरी हुँ, तदर्थी इन्डिपेन्डेन्ट ओपिनियनको रूपमा प्रस्तुत हुन अनुमति चाहन्छु। पहिलो कुरा, यो विषय वास्तवमा हाम्रोमा सयौँ वर्षदेखि सदियौँदेखि छ। मलाई पनि थाहा छ, मेरो घरमा भैँसी ब्याउने हुँदाखेरि मेरो बुवालाई अप्ठ्यारो परेर ठुला बालाई मेरो भैँसी ब्याउँदैछ, बेच्न मलाई मन छैन, मलाई अहिले 10,000 रुपियाँ दिनुहोस् दाइ, मेरो छोरालाई पढ्न पठाउनु पऱ्यो, सकिनँ भने यो भैँसी नै लानु होला, नभए पछि घिउ बनाएर भोजपुरबाट चाहिँ मोरङ बिचमा चाहिँ चतरामा बेचेर तिर्छु भन्नुहुन्थ्यो। अहिले बोधिचित्तको पनि त्यस्तै छ, अहिले त्यो के अरे चाहिँ हाम्रो रुद्राक्षको पनि त्यस्तै छ, यो धेरै व्यवहारमा छ। त्यस कारणले यो हाम्रोमा मात्र होइन, अमेरिका र डेभलप्ड कन्ट्रीतिर, स्पेनतिर, फ्रान्सतिर हेऱ्यो भने पनि 18औँ शताब्दीदेखि यो लिगलाइज फर्ममा आएको छ उहाँहरूकोमा। हाम्रोमा अलिक ढिलो भएको हो लिगलाइज हुनलाई। हामी मुलुकी ऐनकै लेनदेनको व्यवस्थामा अडिएर अहिलेसम्म टिक्दै आएका थियौँ र 63 सालमा चाहिँ अलिक पुग्दो रहन्छ कि भनेर थप व्यवस्था गरेको हो निवेदन गर्न चाहन्थ्यौँ। र विशुद्ध यसको अघि सचिवज्यूले पनि प्रकाश पार्नुभयो, यहाँ माननीय सुविता गौतमले पनि भनिराख्नु भएको थियो। वास्तवमा मसँग भएको चल सम्पत्ति, मूलत चल, त्यसमा अमूर्त पनि पार्ने यहाँ परिभाषामा भएको छ। उहाँले भन्नुभएको यहाँ अमूर्त अब अलिकति कम्प्लेक्स खालको कन्सेप्ट भएकोले नेपालको अहिलेको बिजनेसको कन्टेक्स्ट जुन छ त्यो अनुसारमा धेरैले नबुझ्नु होला भन्ने हिसाबले सायद कानुन मन्त्रालयले चल सम्पत्तिभित्र अमूर्तको परिभाषा लिएर आएको छ। उदाहरणको लागि भनौँ न, मसँग क्यास छ त्यो ट्यान्जिबल चल हो, मसँग चेक छ त्यो इन्टान्जिबल चल सम्पत्ति हुन्छ। अब यो चाहिँ कानुनका मान्छेभित्र पसेर, व्यावसायिक क्षेत्रभित्र पसेर भोलि जसरी बिजनेस बढ्दै जान्छ त्यो अनुसार हामीले छुट्याउँदै जानुपर्छ भन्ने कुरा गर्दै त्यस्तो चल प्रकृतिको सम्पत्ति यिनै क्यामेरा मानौँ हाम्रो पत्रकार महोदयहरूसँग छ, गाह्रो पऱ्यो मलाई लिइदिनुहोस् न, क्यामेरा चाहिँ मै चलाउँछु, मैले त अर्को क्यामेरा वा एउटा चाहिँ कम्प्युटर किन्नुपर्ने भयो, नभए त मेरो बिजनेसै अगाडि नचल्ने भयो भन्नुभयो भने मैले दिएँ उहाँलाई 5 लाख रुपियाँ, भनेपछि म त सुरक्षित हुनु पऱ्यो नि। अनि त्यो क्यामेरा पनि फेरि उहाँले अर्को ठाउँमा गएर फेरि अर्कालाई पनि त्यसै गरेर मल्टिपल ठाउँमा चाहिँ धितो राख्दै पैसा लिएर साहुलाई ठगी गर्ने काम पनि गर्नु भएन। यो व्यवस्थालाई कसरी मिलाउने भन्ने सन्दर्भमा यो कानुन आएको हो। यद्यपि हजुरसँग म आज अलिकति इन्डिपेन्डेन्ट रोल निभाउनु पर्ने भएकोले हाम्रो आफ्नो आलोचना पनि गर्छु। हामीले हाम्रो सरकारी संयन्त्रमा कर्मचारीको दक्षतामा कम लगानी गर्छौँ। फलस्वरूप के हो त भन्दाखेरि यो कन्सेप्टलाई नेपालीकरण गर्ने वा चाहिँ हाम्रा कन्टेक्समा ल्याउने सन्दर्भमा भाषाहरू यस्तो जटिल प्रयोग भए कि त्यसले गर्दा यो ऐन प्रयोगमा आउन गाह्रो भएको हो। नभए खालि यसको टाइटल हामी छलफल पनि गरेका छौँ कानुन मन्त्रालय पटकपटक, चल सम्पत्ति धितो राखी लेनदेन गर्ने सम्बन्धी कानुन भनेको भए सायद प्रयोगमा आइसक्थ्यो। अब सुरक्षित कारोबार सुन्नासाथ सेक्युर ट्रान्जेक्सन एक किताबै छ इन्टरनेसनल अर्गनाइजेसनहरूले बनाएको, त्यो सुन्दा त हामीलाई त एकदम इन्टरनेसनल्ली क्रस बोर्डर ठुल्ठुलो एयरप्लेन खरिद गर्ने हो कि जस्तो लाग्छ। त्यस कारणले त्यो होइन। मसँग पसलमा भएको सोफा, यो टेबल, यो माइक, यो क्यामेरा, त्यो भैँसी वा के हुनसक्छ, वा मेरो सर्टिफिकेट, वा मलाई भोलि चाहिँ राइट सेयर आउँदैछ, कुनै कम्पनीले मलाई राइट सेयर दिने भएको छ वा बोनस सेयर दिने भएको छ भनेर एउटा चिट पाएको छु वा त निर्णय भएको छ, बही खाता भनेको त्यही हो, निर्णय भएको छ भने त्यो निर्णयले वा माननीयज्यूलाई म त भोलि लिन सक्दिनँ, हजुर पैसा खाँचो छ, ट्रान्सफर गर्न कानुनले दिन्छ, ल एउटा कागज गरौँ न त भन्दाखेरि कहाँ टेकेर गर्ने त? कि कन्ट्र्याक्ट लमा जानु पऱ्यो कि त लेनदेनमा जानु पऱ्यो। त्यस्तोले मात्र आर्थिक क्रियाकलापलाई चाहिँ समेट्दो रहेनछ। त्यसैले हामीले मात्र होइन, संसारले के कस्ता विषयवस्तु यसभित्र समावेश गर्ने जुन परम्परागतको ब्याङ्किङ वा अन्यले समेटेका छैन। ब्याङ्कहरू यस्तोमा जान पनि चाहँदैन, किनभने यो सानो लगानीमा जो कस्ट धेरै ठुलो हुन्छ र हामीले त्यतातिर डाइभर्ट पनि उहाँहरूलाई गर्नुहुन्न, किनभने उहाँहरू ठुल्ठुलो प्रोजेक्टमा हामीले त्यो इन्भेस्टमेन्ट अगाडि लानुपर्छ। त्यसलाई अभिलेख कसरी गर्ने, त्यहाँ बदमासी हुन दिन कसरी रोक्ने, सम्बन्धित व्यक्तिले पनि सहजै पैसा पाउने, ऋणीले पनि पाउने र साहुको पनि हित रक्षा कसरी हुने भन्ने कुरालाई व्यवस्थित गर्न र त्यहाँको सरकारको भूमिका, त्यहाँनिर रेगुलेटरी भूमिका कस्तो हुने। अब मानौँ न अस्तिको त्यो बानेश्वरमा अगाडि चाहिँ एकजना समथिङ आचार्यले चाहिँ आत्मदाह गर्नुभयो। उहाँको भनाइ वा सुनाइ के त्यो गलत होला मलाई थाहा छैन, तर मैले व्यावसायिक सिलसिलामा चाहिँ के ठाउँ ठाउँमा दिएको चाहिँ मेरो अचारको वा के को चियाको पैसा पाएन, त्यसले मैले बिजनेस अगाडि बढाउन सकिनँ। यो कानुन प्रयोग गर्न सकेको भए त्यो सम्बन्धित बिजनेस हाउसले उहाँलाई एउटा चिट दिन्थ्यो, रिसिट दिन्थ्यो, त्यो रिसिटको एगेन्स्टमा मैले पैसा दिन्थेँ अनि त्यो पैसाले त आधी पाए पनि वा 60% पाए पनि उहाँले त बिजनेस त कन्टिन्यू गर्न पाउनुहुन्थ्यो नि। भनेपछि आम जनताको आर्थिक सरोकारसँग सम्बन्धित यो विषय भएकोले यसलाई अलिक सहज बनाएर अगाडि बढ्दाखेरि चाहिँ र यसलाई अझ हामीले यसको म्यानुअलहरू चाहिँ अझ थप आम जनताले बुझ्ने भाषामा बनाइदिने हो भने अहिले सहकारी वा अन्य कारणले शिथिल भएको अर्थतन्त्रलाई पनि थप अगाडि बढाउन सक्छौँ कि भन्ने चाहिँ ममा चाहिँ जिजीविषा व्यक्तिगत रूपमा हजुर निवेदन गर्न चाहन्छु। अब यो सम्पत्ति कस्तो हुने भन्ने कुरा, अब यसमा कुन कुन सम्पत्ति क्राइटेरियामा आउने त भन्ने कुरा त ऐनले परिभाषित गरेको छ, त्यो व्याख्या गर्दै जान सकिन्छ। संसारमा सम्पत्ति कति हो कस्तो हो भन्ने कुरा अहिले निर्धारण गर्न बहुत गाह्रो भएको छ। मानौँ न अस्ति त्यो के अरे पूर्णबहादुरको सारङ्गी भन्ने सिनेमा आयो, कसैले अपेक्षा गरेका थिएन कि यो मात्रामा जाला भन्ने। त्यही पूर्णबहादुरको सारङ्गीको निर्मातालाई गाह्रो पर्यो, सिनेमा चल्दै गयो, 50 करोड पुग्छ कि भन्ने भयो। मलाई अहिले 25 करोड दिनुहोस् न कसैले भन्न माग्न जानुभयो भने त्यो आधारमा, त्यति मनोबलको आधारमा यो कानुन टेक्न पाएको भएदेखि उहाँलाई अप्ठ्यारो परेको छैन होला, अप्ठ्यारो परेको भए त ऋण तिरिसक्नुहुन्थ्यो, साहुलाई चित्त बुझाइसक्नुहुन्थ्यो। अब फेरि त्यो एकपटक भयो, मैले मेरो ठुलाबालाई भैँसी दिएँ वा केही गर्ने एकपटक भयो, अब फेरि ठुलाबालाई समस्या भयो, मेरो तिर्ने समय 1 वर्ष छ, ठुलाबालाई 6 महिना समस्या भयो, अब गर्ने के? अब ठुलोबाले कान्छा काका कहाँ जानुभयो, लु न मैले त यो हरिलाई दिएको छु, भैँसी त्यहीँ हरिसँगै छ, मैले हरिबाट 1 लाखको भैँसीको 70,000 लिएको हो होइन, तपाईँ मलाई 50 दिनुहोस्। तर त्यो 50 दिने साहुको तेस्रो लेयरमा गयो, रक्षा कसले गरिदिने? त्यस कारणले यो कानुनले त्यहाँसम्म यस्ता दसौँ लेयर हुन सक्छन्, त्यहाँसम्म सोचेर बनाएको छ। यद्यपि हाम्रोमा त्यो ढङ्गको business context first party second पार्टीभन्दा पर गइहाल्ने खालको भएको छैन, भोलि हुँदै जाला। त्यस कारणले यस्ता सम्पत्तिहरूलाई चाहिँ लेनादेना गर्दा धितोभन्दा पनि के त भन्दाखेरि एउटा सरकारले भनेको निकाय वा संस्थामा मैले मेरो क्यामेरा धितो राखेको छु भनेर खुलाइदिने, ताकि अर्को मान्छे नझुक्कियोस् वा उहाँले झुक्याउन नसक्नुहोस् भनेर त्यो दर्ता गर्ने निकाय चाहिन्छ भनेको। यतिलाई यो ऐन संसारमा आएको प्राइमा फेसिया चाहिँ मैले निवेदन हजुरहरूसँग गर्न चाहन्छु। अहिले मानौँ न यो रुद्राक्ष बुद्धिजीवको त अरबौँको कारोबार भइसकेको छ, अब कसरी हुन्छ हामीलाई पनि थाहा छैन। यो ऐन प्रयोग भयो भने त कम्तीमा हामी बाध्य गर्न सक्छौँ, ट्याक्सको दायरामा ल्याउन सक्छौँ, सँगसँगै के त भन्दाखेरि चाहिँ हिसाब किताब पारदर्शी गराउन सक्छौँ अनि इकोनोमीलाई मलजल हुने गरी त्यो कारोबार गराउन सक्छौँ। अहिले त हामी कहाँ कसरी के कारोबार भएको छ भनेर हेर्न सक्न पनि हामीलाई अलिक गाह्रो भइरहेको अवस्था छ। त्यस कारणले यसरी पनि जानुपर्छ कि भन्ने हजुरहरूसँग म निवेदन गर्न चाहन्छु कन्सेप्चुअली। अर्को कानुनको हिसाबले यो ऐनले गरेको व्यवस्था म निवेदन गर्न चाहन्छु। स्पष्ट छ, हजुरहरूले सबै हेरेर पनि आफ्नो चाहिँ के अरे चाहिँ संशोधन प्रस्ताव पनि राखिसकेको अवस्था छ। वास्तवमा यसमा तिनवटा पक्ष मूलत देखिन्छन्। एउटा ऋण माग्न आउने, एउटा ऋण दिने, अनि त्यो ऋण माग्न आउने र दिने बिचको कागजको आधारमा ऋण दिने अर्को, त्यो कतिसम्म जान सक्छ? भोलि अब अरबौँको कारोबार भयो भने त धेरै पनि जान सक्छ होइन। अब त्यो तिनवटा र यी एउटा पार्टी भए, अर्को चाहिँ सरकारले यसलाई कसरी हेरिदिने र भोलि समस्या पऱ्यो भने त्यसको हल गरिदिने कसरी हो। त भैँसी नै मऱ्यो के हुन्छ, त भैँसी अर्कालाई दिनुभयो के हुन्छ होइन। अनि तेस्रो पक्षले दाबी गर्दा दोस्रो पक्षको कति हो सीमा दाबीको, त्यो के हुन्छ। अब घरमा जडित रहेछ त्यो हाम्रो चाहिँ सुनको चाहिँ यो बिजुली बत्ती रहेछ वा त्यो तार रहेछ वा अर्को केही रहेछ वा पेन्टिङ रहेछ वा थानका महत्त्वपूर्ण रहेछ भने घरबाट निकाल्न मिल्ने हो कि होइन, मिश्रित छ भने के हुन्छ। अब मानवज्यूले, सविता मानवज्यूले उठाउनु भएको सामान्य त्रुटि भयो भने के हुन्छ, त्रुटि भयो भने साउ मऱ्यो त, मऱ्यो भने त भोलि यो व्यवसाय अगाडि बढ्दैन। त्यस कारणले सामान्य त्रुटि स्वीकार गर्नुपर्छ भनेर ऐनमा ल्याएको यो कुरा के अरे हुन्छ। अब यता 20वटा क्यामेरा यहाँ राख्नु भएको छ, हरेक क्यामेरा मैले अघि उहाँले भन्दा भन्दा हेरेँ के अरे फरक फरक छ। अब फिचर त सबै लेख्न सकिँदैन, अब त्रुटि भयो, अब हामी लिटिगेसनमा गयौँ भने के गर्ने भन्दाखेरि सामान्य त्रुटि भयो भने मात्रै फेरि होइन, ठुलो त्रुटि हुनु भएन। त्यस्तो हो भने कसरी चाहिँ त्यसलाई डिल गर्ने, साउ मार्नु त भएन, साउ मार्नु त फेरि त्यो हामी चाहिँ अगाडि बढ्नै सक्दैनौँ। त्यस कारण यस्तो कुरा, अनि यसको अभिलेख रजिस्ट्रेसनको कुरा, अनि कस्तो कस्तो चाहिँ कसरी धितोमा राख्ने, कसरी त्यसलाई चाहिँ रोक्का राख्ने, कसरी नियन्त्रणमा लिनु पऱ्यो भने लिने, कसरी बेचबिखन गर्नु पऱ्यो भने गर्ने होइन, कसरी फरफारक गर्ने होइन, त्यो दायित्वबाट ऋणी पनि कसरी निस्कने होइन। अनि त्योभन्दा अगाडि पनि दायित्व सिर्जना भएको छ। मलाई क्यामेरा त अहिले दिनुभयो, त्यो लेनदेनको कागज पहिले नै गर्नुभएको छ उहाँले, भने त्यसबाट कसरी निकास निकाल्ने, मान्छेलाई फसाउनु त भएन भोलि गएर भनेपछि अनि पछि उहाँ कुनै कानुनी कारबाहीमा परेर दायित्व सिर्जना भयो। अब मेरो प्राथमिकता हुने हो कि उहाँलाई चाहिँ त्यो अदालतको फैसलाको प्राथमिकता हुने हो, त्यसको निर्धारण कसरी गर्ने, यी सब कुरा राखेर हाम्रो आम जनसमुदायको दैनिकीको जसरी सहकारीले सहयोग गरेका थिए, केही समस्या अहिले परेको हो र त्यो मिटर ब्याजीको कुरा पनि सहयोग पनि भएको हो, समस्या पनि भएको त्यहाँ। यस्तो अवस्थामा यो कानुनलाई सहजीकरण गरेर गयौँ भने हामी सबैलाई र हाम्रो इकोनोमीलाई चाहिँ अगाडि बढाउन थप सहज हुन्छ कि भन्ने लाग्छ। र मेरो थप हजुरसँग निवेदन के मात्रै छ भने यो कानुन अहिले पनि क्लिष्ट छ, यसका लागि चाहिँ हामीले यसको कार्यविधि वा चाहिँ यसको ह्यान्डबुक वा नेपाली भाषामा सहज सरल सबैले बुझ्ने गरी बनायौँ भने अहिलेको हाम्रो आर्थिक अवस्थाको समस्यालाई पनि हल गर्न सक्छौँ कि भन्ने निवेदन म गर्न चाहन्छु। यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि स्वीकार गरिएको, देशले मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि स्वीकार गरिएको छ। जस्तै अनसिट्रल भन्ने UN commission on trade law त्यसले पनि स्वीकार गरेको छ। यसले युनिभर्सल कमर्सियल कोड भन्छौँ हामी UCC, त्यसले पनि स्वीकार गरेको छ। भनेपछि यो युनिभर्सल प्र्याक्टिस हो। हाम्रो ऐन सदिनैभित्र यसलाई कानुनी रूपमा ल्याएर घर घरमा अब मुखले होइन, त्यो कालो बना बना कुर्बाने भनेर होइन, वा चाहिँ सहकारी जस्तो गरेर पनि होइन, व्यक्तिगत रूपमै सहज ढङ्गले अगाडि बढौँ। सरकारको काम विशुद्ध सामान्य फेसिलिटेसन गरिदिने बाहेक केही रहन्न र इकोनोमी मोबाइलाइज हुन्छ भने किन नगर्ने भन्ने आशयमा छ। मैले हजुरहरूसँग यति नै निवेदन गरेँ, अरू केही उठेछ भने पछि कुरा गर्छु।
व्याख्या चाहिँ आयो, तर ठ्याक्क सरल बनाउने चाहिँ कहाँ कहाँ ठाउँ छ, यो यो ठाउँमा चाहिँ यसो गर्दै हुन्थ्यो भन्ने केही तपाईँहरूले बनाउनु भएको छ कि त्यो हो भने?
अब हामीले दक्षता मैले भने नि कम खर्च गर्ने स्वभाव भएकोले अब हाम्रा बाध्यता छ त्यो। अब कर्मचारीले त्यस्तो बुझे त्यही ड्राफ्ट गर्नुभयो, त्यही पास हुँदै गयो। यो पुरै रिप्लेस गरौँ कि भन्ने पनि छलफल गरौँ, एक ठाउँमा होइन। यो चलाउँदाखेरि माथिदेखि तलसम्म चलाउनु पर्ने जस्तो देखिन्छ। तर मान्यज्यूले पूर्व अर्थमन्त्रीज्यूले भन्नुभयो अनुसार चाहिँ कहीँ केही गर्न सकिन्छ कि भन्नेमा भरमग्दुर प्रयासहरूले पनि गर्नुभएको छ। थप केही रहेछ भने मैले ठ्याक्क अहिले त भन्नुलाई क्याटेगोरिकली भन्ने अवस्था छैन, तर ऐन हेरेर भन्न सक्छु म होइन, यस्तो अवस्था छ। तर यसलाई यसरी भनौँ न फेरि रिभिजिट गर्दा प्रोसेस के हुने हो भन्न सक्दिनँ, कति लामो समय जान्छ। बरु म्यानुअलबाट सहजीकरण गरेर त्यहाँ बरु हामीले के सहयोग गर्न सक्छौँ, हामी पनि अर्थ मन्त्रालयमै छौँ, त्यस कारणले त्यो चाहिँ अगाडि बढ्दा ठिक हुन्छ कि भन्ने हजुरसँग मेरो सविनय अनुरोध छ।
कारोबार वास्तवमा कुनै प्राकृतिक व्यक्तिमा मात्र सम्बन्धित छैन। यो ब्याङ्क वित्तीय संस्थासँग पनि सम्बन्धित छ, सहकारीसँग पनि सम्बन्धित छ, कुनै भोलि लिज दिने लिज कम्पनीहरूसँग पनि सम्बन्धित छ, र प्रचलित कानुन बमोजिम ऋण प्रदान गर्ने अधिकार राख्ने अन्य कुनै पनि संस्था इन्भेस्टमेन्ट कम्पनीसँग पनि सम्बन्धित छ र विदेशी व्यक्ति नेपालमा भएको उनीहरूसँग पनि सम्बन्धित छ, अर्थात् चाहिँ नेपालकै हामी सबै नेपाली नागरिकहरूसँग पनि सम्बन्धित छ। त्यस कारणले यसको चाहिँ एरिया निकै ठुलो भएको देखिन्छ र यो बजारमा चाहिँ यस्तो देखिन्छ, यो कानुन भनेको ब्याङ्क वित्तीय संस्थासँग मात्र सम्बन्धित छ भन्ने अवधारणा देखियो, त्यो होइन। यो चाहिँ अर्थात् चाहिँ अवेरनेसको पनि अलिकति कमी भएको देखिन्छ र नर्मली यो विश्वव्यापी रूपमा आएको एउटा यो यसको हिस्ट्री र इभोल्युसनलाई हेर्दाखेरि यो चाहिँ अब निकै पुरानो प्रणाली हो, यसलाई आधुनिकीकरण मात्र गरिएको हो र अघि पनि आइसकेको छ। जस्तै हाम्रो गाउँघरमा अहिले पनि थाल कचौरा राखेर 5-6 हजार लिने प्रचलन छ, त्यसलाई पनि यसले कभर गर्छ र यसको लिमिटेसन कति रहेछ भन्ने पनि देखिएन। अर्थात् चाहिँ कसैले 5 करोड पनि लोन हुनसक्छ, 500 पनि लोन हुनसक्छ, अर्थात् चाहिँ 5,000 पनि लोन हुनसक्छ र आम नागरिकहरूको लागि त्यस्तै 5,000, 10,000, 50,000 अर्थात् चाहिँ आफूसँग जे धितो छ त्यो धितोलाई दर्ता गरेर चाहिँ राख्ने सिर्जना गर्नको लागि यो ऐन ल्याइएको देखिन्छ। र यहाँ यो ऐनको चाहिँ एउटा अब अचल सम्पत्ति त प्रचलित कानुन बमोजिम आजको रूपमा धितो भनेकै अचल सम्पत्ति छ र ब्याङ्क वित्तीय संस्थाले चाहिँ यो चल सम्पत्तिलाई पनि धितो मानेको छ, तर त्यसको ब्याकिङमा अचल सम्पत्ति खोज्छ। चल सम्पत्तिमा मात्रै ब्याङ्क वित्तीय संस्थाले कुनै पनि कर्जा प्रवाह गरेको छैन। त्यस कारणले अब यसले चाहिँ नयाँ डाइमेन्सन सिर्जना हुन्छ। अब चाहिँ चल सम्पत्ति अर्थात् चाहिँ कुनै परियोजनाको आधारमा पनि कर्जा प्रवाह गर्न सकिन्छ वा हरेक व्यक्तिसँग जे जस्तो सम्पत्ति छ अर्थात् चाहिँ चल सम्पत्तिको रूपमा जे जस्तो छ, जेको भ्यालु छ र भ्यालु चाहिँ हुनुपर्छ, त्यो भ्यालुलाई प्रयोग गर्न सक्ने व्यवस्था यसमा छ। र अब नर्मली बौद्धिक सम्पत्तिमा के पर्छ भन्ने कुरा यो अलि जटिल विषयवस्तु छ। जस्तै यो 2007मा चाहिँ यो युनाइटेड नेसन्सको अनसिट्रलले चाहिँ विशेष गरी लेजिस्लेटिभ गाइडेन्स सेक्योर ट्रान्ज्याक्सन भनेर बनायो र त्यो बेला समेत बौद्धिक सम्पत्तिलाई कभर थिएन र 2010मा चाहिँ त्यसको सप्लिमेन्ट बनाएको छ र 2010मा चाहिँ त्यसले के भन्छ भन्दाखेरि बौद्धिक सम्पत्तिलाई पनि हामीले चल धितोको रूपमा प्रयोग गर्न सक्छौँ र त्यो भनेको यो प्रतिलिपि अधिकार पनि हुन्छ, पेटेन्ट पनि हुन्छ, डिजाइन पनि हुन्छ, ट्रेडमार्क पनि हुन्छ, सेक्रेट पनि हुन्छ, अर्थात् चाहिँ अन्य इलेक्ट्रोनिक सर्किटहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ भन्छ। तर भोलिको दिनमा हामीसँग चाहिँ त्यसको अलिक प्र्याक्टिस छैन अहिलेसम्म। भ्यालुएसन कसरी गर्ने, त्यसको मूल्याङ्कन कसरी गर्ने र मूल्याङ्कनको कसरी कति प्रतिशतसम्म कर्जा प्रवाह गर्न सकिन्छ भन्ने आधार चाहिँ आजको सम्म हामीसँग छैन। र त्यो युएनको अनसिट्रलको कन्फरेन्समा पनि यो समस्या आयो। यो चाहिँ अब राज्यले आफ्नो देशको कानुन अनुसार एउटा स्ट्यान्डर्ड बनाउनुपर्छ भन्ने देखिन्छ। अब ब्याङ्क वित्तीय संस्थाले त बनाउँछन्, तर आम नागरिकहरूले बनाउन सक्दैनन्, जति पनि दिन्छन् भोलि त्यसमा फस्न सक्छन्। त्यसको लागि हामीले केही गाइडलाइन बनाइदिने वा नियमावलीमा चाहिँ उल्लेख गर्न सक्ने अवस्था पनि यसमा चाहिँ देखिन्छ। र अब यसको उद्देश्य चल सम्पत्ति धितोमा राख्ने र त्यसमा धितो तिन किसिमको हुने भयो, एउटा मूर्त सम्पत्ति पनि भयो, अमूर्त सम्पत्ति पनि भयो र अर्को प्रसिड्स नाफा मुनाफा। त्यहीँबाट हामीले चल सम्पत्तिबाट सपोज यो कुनै गाडी किनेको छौँ र त्यसलाई धितोमा राख्यौँ, त्यहाँबाट नियमित रूपमा नाफा पनि भइराखेको छ भने त्यसलाई पनि हामीले धितोमा राख्न सक्ने तिनवटा प्रचलन छ। इभन युएसएमा पनि यो प्रचलन रहेछ, नेपाल, इन्डिया, चाइनामा पनि प्रशस्त छ र विश्वका सबै देशमा चाहिँ केही न केही हिसाबबाट यो कानुनको प्रयोग भएको देखिन्छ। र यो सेक्योर्ड भन्ने शब्द किन प्रयोग गरियो भनेर खोजेको र सुरक्षित भन्ने यसको इन्टरनेसनल डाइमेन्सन चाहिँ सेक्योर अर्थात् सुरक्षित नै भनिँदो रहेछ। र यसो हेर्दा त जुनसुकै कारोबार सुरक्षित हुनुपर्ने, यसलाई मात्र किन भन्यो भन्दाखेरि चल सम्पत्ति त जसले बोक्यो उसको हुन्छ र अब एउटै व्यक्तिले त्यही सम्पत्ति देखाएर धेरै ठाउँबाट ऋण दिएर अरूलाई फसाइदिन सक्छ, मागेर ऋण मागेर भोलि तिर्दैन र सम्बन्धित जसले चाहिँ कर्जा दिन्छ उनीहरू फस्छन् र त्यो फस्ने अवस्था सिर्जना नहोस् र त्यसलाई दर्ता गरेर चाहिँ अर्थात् चाहिँ यसमा सुरक्षित कारोबार दर्ता कार्यालय छ, त्यसले दर्ता गरिदिन्छ र रिलिज गरिदिन्छ, अरू काम केही पनि गर्दैन र बिचमा चाहिँ उसले मेडिएसन गरिदिन्छ, कर्जा दिने र लिने व्यक्तिको बिचमा चाहिँ यो जुन सुरक्षित कारोबार दर्ता कार्यालय छ अहिले चाहिँ कर्जा सूचना केन्द्रले हेरेको छ र हाम्रो ऐनले चाहिँ उसैले हेर्नुपर्छ भन्ने छैन। नेपाल सरकारले तोके बमोजिम हेर्ने हो र छुट्टै अर्को संस्था नि बनाउन सकिन्छ र यसले काम गर्ने डिजिटल सिस्टम हो, यसको कुनै शाखा पनि चाहिँदैन र केन्द्रीय रूपमा जहाँ दिन्छ उसको चाहिँ क्यापेसिटी बिल्डिङ चाहिँ चाहिन्छ, रिसोर्स ह्युमन रिसोर्स पनि चाहिन्छ, टेक्नोलोजी चाहिन्छ र हुम्लाको व्यक्ति यहाँ काठमाडौँ आइराख्नु पर्दैन। अर्थात् चाहिँ हुम्लाबाटै ऊ अनलाइनमा सर्च गर्छ, पहिला चाहिँ रजिस्ट्री गर्छ, एउटा पटके हुन्छ, अर्को मेम्बर, दुई किसिमको हुन्छ। ब्याङ्क वित्तीय संस्था मेम्बर हुन्छन्, हामी जस्तो प्राकृतिक व्यक्ति चाहिँ पटकै हुन सक्छौँ र त्यहाँ रजिस्ट्री गर्छौँ र रजिस्ट्रेसन गर्छौँ। रजिस्ट्रेसन गरेर हामीले अर्को व्यक्तिलाई चाहिँ धितोमा दिने हो भने त्यहाँ सर्च गर्छौँ, छैन भने पहिला चाहिँ अब यसको पनि एउटा प्रक्रिया रहेछ। पहिला दुईवटा व्यक्तिले चाहिँ भद्र सहमति गर्छन्, ऋण लिने दिने यो अर्थात् चाहिँ यसमा चाहिँ यो विषय धितो राख्ने भन्छन् र त्यसपछि करारको कागजातहरू तयार हुन्छ र करारको कागजात तयार भएपछि अब त्यो धितो दर्ता हुन्छ, रजिस्ट्री कार्यालयमा दर्ता हुन्छ, सबै डिटेल्सहरू त्यसमा हालिन्छ र रजिस्ट्री कार्यालयमा दर्ता भइसकेपछि र बल्ल कर्जा दिन्छन्। एउटा प्राकृतिक व्यक्ति वा कानुनी व्यक्ति जोसुकै हुन्छ उसले कर्जा दिन्छ। कर्जा दिएपछि उसले रेगुलर नियमित रूपमा भुक्तानी गर्नुपर्छ र यदि उनीहरूले त्यसरी भुक्तानी गरेनन् भने अब यसको पदावधि 5 वर्ष मात्रै हुन्छ। 5 वर्षभन्दा बेसी लम्ब्याउनु पर्यो भने फेरि दर्ता गर्नुपर्छ र यो भनेको 6 महिनाको लागि पनि हुनसक्छ, 1 वर्षको लागि पनि हुनसक्छ, म्याक्सिमम् 5 वर्षको लागि हुन्छ। नर्मली यो हाम्रो सामग्रीहरू, फर्निचरहरू, इलेक्ट्रोनिक डिभाइसहरूको उमेर 5 वर्ष हुने भएर यो राखेको होला, यसको कारण चाहिँ त्यो देखिन्छ। र यसरी 5 वर्षसम्म अब ऐनमा नै एउटा दस्तुर कति लिने भनेर 500 तोकेको छ र अहिले पछि त्यसमा भ्याट लाग्छ, 13% भ्याट लाग्छ र 565 भनेर हरेक कारोबार लिँदाखेरि हामीले सर्च गरेर लेखेको चाहिँ त्यसमा 1 रुपियाँ तिर्नु पर्दैन, तर ऐनले चाहिँ 500 भएको र पछि भ्याटको दायरामा भएको कारणले 565 रुपियाँ हरेक, अर्थात् चाहिँ हामीले दर्ता गर्दा पनि त्यही लाग्छ, भोलि रिलिज गर्दा पनि त्यति नै लाग्छ, संशोधन गर्न पनि पाइन्छ दुवै पक्ष सहमत भएर, त्यसमा पनि त्यही 565 रूपमा रहन्छ र यसरी यो ऐनको चाहिँ विस्तृत दायराको रूपमा रहन्छ। अब नर्मल्ली यसको उद्देश्य चाहिँ एउटै धितोलाई धेरै व्यक्तिले कलेक्सन गरेर, अर्थात् चाहिँ धेरै एउटा व्यक्तिले त्यही धितो राखेर धेरै व्यक्तिबाट ऋण नलियोस्, धितोले नखाम्ने छ भने, खाम्ने छ भने पाउँछ। जस्तै 1 करोड छ, एउटाबाट 10 लाख ऋण लियो, अब त्यसमा फेरि ब्याङ्किङ हिसाबले निवेदन गर्दा अब कति दिने त भन्ने विषय रहन्छ। जस्तै 1 करोडको धितो छ, 1 करोड त दिँदैन। जस्तै ब्याङ्कले पनि आज हामीले कुनै जग्गा किन्यौँ, जग्गा दिँदा 1 करोडको 1 करोड दिँदैन, 1 करोडमा अर्थात् चाहिँ 50 लाखको देला अर्थात् चाहिँ 30 लाखको देला, त्यो पनि समय सापेक्ष राष्ट्र ब्याङ्कले निर्देशन दिएअनुसार फरक हुन्छ। यहाँ पनि भोलिको दिनमा त्यो अवस्था आउन सक्छ। 1 करोडको धितोमा, चल सम्पत्तिको धितोमा कति दिने, अर्थात् चाहिँ 10 लाख, 20 लाख, 30 लाख भोलि मिसयुज हुनसक्छ, त्यसलाई पनि हामीले चाहिँ नियमित गर्नुपर्ने अवस्था आउन सक्छ। र तर त्यस्तो धेरै ठुलो धितो हुँदा चाहिँ एकभन्दा धेरै व्यक्तिले मार्फत पनि हामीले कर्जा लिन सक्ने अवस्था छ र यसको लागि प्रायोरिटीमा राख्ने हो। पहिला जसले दर्ता गर्यो त्यसले पहिला पाउने हो, त्यसपछि दोस्रोले पाउने हो। अब कहिलेकाहीँ यहाँ यस्तो समस्या आउँछ, पहिलोले दर्ता गर्यो नियमित भए कुनै समस्या आउँदैन, पहिलोले पाउँछ, तर त्यसपछि अब दोस्रो पहिलोको चाहिँ उसले रेगुलर तिर्छ, दोस्रोको पनि रेगुलर तिर्छ, तेस्रोको तिर्दैन। अब नतिरेपछि उसले रिकभर गर्नुपर्छ, लिलाम गर्नुपर्छ। लिलाम गर्दा माथि आफूभन्दा माथिको अधिकार चाहिँ पहिला सुरक्षित रहन्छ र त्यसपछि बिक्री गर्न पाउँछ, पहिला माथिकोलाई तिर्नुपर्छ र बाँकी बिक्री गरेर बचेको मात्र आफूभन्दा तलको अरूले पाउने हो। अहिले पनि अब ब्याङ्किङ सिस्टममा पनि यो पारिपासुको कन्सेप्ट छ, ठ्याक्कै यो चल सम्पत्तिको पारिपासुको अवधारणा पनि यसमा देखिन्छ। र मुख्य हाम्रो भोलि विवाद हुने धार चाहिँ यो ठाउँमा छ। र अब अर्को धार चाहिँ भोलि अब यो हाम्रो इन्टरनेट सिस्टममा त भनौँ न अब साइबर अट्याकहरू हुने सम्भावना छ, कसैले मिसयुज गरिदिने अर्थात् चाहिँ गलत डकुमेन्ट बनाइदिने, गलत एक्सेस गरिदिने हुन्छ कि भन्ने चाहिँ साइबर सेक्युरिटीको इस्यु पनि यसमा हुनसक्छ। त्यो चाहिँ सुरक्षित कारोबार दर्ता कार्यालयको अब क्यापेसिटी बिल्डिङमा नै यसमा रहन्छ। र अब टोटालिटीमा त यसले चाहिँ अनि अर्को इस्यु पनि रहन्छ। अब यहाँनिर दर्ता गरेपछि भोलि देवानी संहिता अनुसार चाहिँ जस्तो के भन्छ भन्दा 50,000 भन्दा माथिको हामीले कुनै कारोबार गऱ्यौँ भनेदेखि स्थानीय निकायमा दर्ता गर्नुपर्छ। अब हामीले यहाँ दर्ता भएपछि त्यो व्यवस्थालाई पनि जानु नपर्ने व्यवस्था राख्नुपर्छ, किनकि यहाँ दर्ता भएपछि यो पनि गभर्मेन्ट एजेन्सी हो र स्थानीय निकाय पनि गभर्मेन्ट एजेन्सी हो र एकै ठाउँबाट सबै काम हुन सक्ने अवस्था चाहिँ हामीले राख्न सक्ने अवस्था हुन्छ, किनकि 50,000 भन्दा तलको दर्ता गर्न बाध्य छैन, पर्दैन, गरे नै हुन्छ, तर 50,000 भन्दा माथिको त्यता दर्ता गर्नुपर्छ। तर भोलि सुरक्षित कारोबारमा धितो दर्ता गर्न आइसकेपछि त्यसैलाई नै दर्ता भएको मान्नुपर्छ, प्रमाणको रूपमा चाहिँ मान्नुपर्ने अवधारणा चाहिँ यसमा रहन्छ। र टोटालिटीमा यसको सबै प्रोसेस हेर्दा यो ब्याङ्किङ सिस्टम मात्र भएन, हरेक व्यक्तिसँग भएको कारणले यो एक्सेस टु फाइनेन्ससँग सम्बन्धित छ। अर्थात् चाहिँ हामीले भन्दा यो सानो इन्कम हुने व्यक्तिमा पनि पैसामा पहुँच होस् भन्ने यसको उद्देश्य छ। र इभन अमेरिका जस्तो देशमा पनि यो रहेछ, त्यहाँको आदिवासीहरूले निकै धेरै रूपमा चाहिँ यो प्रणालीलाई प्रयोग गरेर आफ्नो डे टु डे लाइफ चलाएको देखिन्छ। हाम्रोमा पनि यसको रेलिभेन्सी छ। ब्याङ्क वित्तीय संस्थाले त रिजिड स्ट्रङ धितो नभई दिँदै दिँदैन, चल सम्पत्ति होस् वा अचल सम्पत्ति। तर अब यसमा चाहिँ धितोको हामीले हेरेर हरेक व्यक्तिले सानो अमाउन्टको पनि दिन सक्ने धार चाहिँ यो ऐनले निर्धारण गर्छ। सचेतनाको आवश्यक छ। म यति निवेदन गर्छु।
खोज्नु पर्यो भने गुगलमा खोज्न पनि सक्दैन, किनभने यसको भित्रको कारोबार र यसको बाहिर नाम चाहिँ आकाश पाताल फरक छ। अघि यहाँ सरले भन्नुभएको थियो, यो कर्मचारीहरूमा ड्राफ्ट गर्ने कर्मचारीहरूमा विज्ञता र ज्ञानको कमी, यो फोटोकपी हाने हो। उता इङ्ग्लिसमा हेर्ने हो भने ठ्याक्क मिल्छ फेरि, किन सेक्युरिटी गर्ने कुरा हो नि त, होइन? तर यहाँ सकिँदैन, किन हामीहरू नेपाली भाषामा हाम्रो प्रचलनमा के छ भने नाम धितो भनेपछि स्वयं मैले आफै यो विधेयक पढ्दाखेरि यो के को लागि आयो भन्ने नै छैन क्या। जस्तो प्रस्तावनामा सुरुमा पढेपछि मात्र थाहा हुने हो, यो एउटा नाम परिवर्तन गर्नुहोस् भन्ने चाहिँ मेरो प्रस्ताव हो। किनभने यो सहज होस्, सहज भयो भने सबै नेपालीहरूलाई पहुँच हुन्छ, पुग्न सक्ने भन्ने कुरा रह्यो। यसको म सुरुकै परिभाषाको पहिलोमै गएँ। हाम्रो सुरुमा परिभाषामा एउटा परिभाषा स्पष्ट के छ भने देशको आर्थिक विकासका लागि आर्थिक क्रियाकलापको
मान्यज्यू, हामी स्वतः पनि दफावार छलफलमा जाने हुनाले अहिले विज्ञसँग केही सोध्नु छ भने मात्रै प्रश्न अहिलेलाई।
ए
हामी स्वतः पनि दफावारमा जानुभएको हुनाले मैले जानकारी गराएँ।
ठिकै छ होइन। यसमा पनि मैले के जस्तो अब इन्टेन्जिबल एसेटको कुरा गरेको छैन। जसरी हामीहरू यो अहिले संसारभरि के चलन छ भने कलेजबाट पढेर गएका विद्यार्थीहरूले या पढ्दै गरेकाहरूले अहिले पनि संसारभरिका धेरै देशहरू विकसित कसरी भएका हुन् भने जस्तै पढ्दै गरेर पढेर गइसकेपछि एउटा डकुमेन्ट बनाउँछन्, बिजनेस प्रपोजल भन्छ त्यसलाई। त्यो प्रपोजल ल्याएर ब्याङ्कमा बुझाइदिएपछि ब्याङ्कले लोन दिन्छ। अनि लोन दिइसके पछाडि तिनीहरू त्यो कारोबार गरेर अनि मान्छेको र त्यो देशको विकास हुन्छ। अब यो ऐन जुन 63मा जुन हामीले यो अमूर्त सम्पत्तिलाई हटाउने भन्यौँ, बरु यसको डेफिनेसन लेख्नु राम्रो कुरा हो। अमूर्त भनेको योलाई मान्ने भन्ने। यो पुरै हटाइसकेपछि हामीले टोटली के बाटोलाई बन्द गऱ्यौँ भने बिजनेस प्रपोजलहरू ल्याउने, भविष्यमा हुने व्यापारहरूको कुरा यो सबै बन्द गऱ्यौँ। यो चाहिँ झन् पुरानो गयो, यो 63 होइन कि यो हामी 43मा गयो जस्तो भयो कि, किनभने यो अलि पुरानो भयो। त्यो अमूर्तलाई हटाउनुभन्दा यसलाई राख्ने, बरु यसको परिभाषा गर्ने। अर्को एउटा यसमा चाहिँ कस्तो एउटा कुरा देखियो भने जस्तो अदालतको कुरा हामीले सर्वोच्च अदालतलाई सूचना दिएर अदालतको सहमति लिई भन्ने पहिलाको ऐनमा थियो। अहिले यसलाई झन् बिगारेछन्। के बिगारेछन् भने न्याय परिषदमा जाने गरेछन्। अहिले देशै बर्बाद भएको न्याय परिषदले हो फेरि, किनभने न्यायाधीशै पार्टीका नियुक्ति गर्नाले देश खराब भएको छ। अहिले अझ यो पनि न्याय परिषदमा लिएर जाने हो भने यसले झन् झन्झटिलो अवस्था गर्छ। यो चाहिँ विज्ञहरूलाई मेरो अनुरोध हो। र अर्को यसमा कस्तो गजबको कुरो छिराइएको छ भने यो पढ्दै जाने हो भने सामान्य त्रुटि भनेको छ क्या, यो मान्ने भनेको छ। यो कति मान्छेहरूलाई ठग्ने एउटा प्रवृत्तिका साथ छिराइएको छ शब्द। हेर्दा अहिले सामान्य लाग्छ तर यो विकराल हो। यसको डेफिनेसन के हो त? सामान्य त्रुटि भनेको यो भनिन्छ भन्ने एउटा यसको परिभाषा सुरुमै भयो भने यो राख्दा केही पनि हुँदैन। अहिले भोलि त कर्मचारीले जसलाई पनि त्यो सामान्य भन्ने मानिदिने भयो, यो हटाउनुपर्छ, यो राख्नै हुँदैन। यो यदि साँच्चै काम गर्ने हो भने, यो कसैको हिडन इन्ट्रेस्टमा आएको हो भने यो राखे भयो, केही फरक पर्दैन। तर वास्तविकतामा चाहिँ यो चाहिँ सामान्य त्रुटि के हो त, जसो यसको परिभाषा के हो? कसैलाई तपाईँको त्यो धितोको पैसै खाइदेला पुरै, त्यसलाई सामान्य मान्ने हो कि, अर्थात् नामसाम सच्याउँदाखेरि कि तलमाथि परेकोलाई सामान्य मान्ने हो कि? यो सामान्य त्रुटि भन्ने शब्द नै राख्नु हुँदैन। संसारमा कानुनहरू यसरी बन्छन् जस्तो त लाग्दैन। कानुन सचिवै हुनुहुन्छ भने कानुनमा पनि एक्सक्युज भन्ने हुन्छ र not excuse भन्छ सुरुमा, मान या नमान मान्नै पर्छ भन्ने हुन्छ कि। त्यो भावनाले यो एउटा बडा अचम्मको छ। यो चाहिँ संशोधन भन्दा पनि प्रस्तावमा हाम्रो समितिबाट पास भएर जाने भने यो कुरा दुईपल्ट एकपटक नहेरिकन पठाउनु हुँदैन भन्ने लाग्छ। अब मैले सकिहालेँ लास्ट कुरा। यहाँ यसको सजाय एउटा निर्धारण गरिएको छ। यो सजायको 55 नम्बर दफामा हेर्नु होला पहिलाको, अहिले यसमा संशोधन आउनुपर्ने तर यो आएन छ। फेरि जो चिज आउनुपर्ने हो त्यो चाहिँ ल्याइएको छैन। अर्थमन्त्री को हुनुहुन्थ्यो कुन त्यतिखेर? यहाँ के भनेको छ भने यस बमोजिम कसुर गर्ने कुनै पनि व्यक्तिलाई कसुर मात्रा हेरी 50,000 रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ भनेछ। यो सामान्य हो। भोलि 10 अर्बको 10 करोडको कारोबार बिगारिदिने अनि तपाईँको 50,000देखि 5 लाख जरिवाना तिर्ने, यो त बिजनेस खोले जस्तो भयो। यो दफै हटाउनुपर्छ। पहिला अहिले संशोधनमा आउनुपर्ने वास्तवमा यो दफा हो, तर यसको तल फेरि यो 4 नम्बरमा राम्रो छ फेरि, किन धितो बराबरको सजाय गर्ने भनेको छ। अनि डबल स्ट्यान्डमा यो पहिलाको 63मा बनेको यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने वास्तवमा यो संशोधन हो। यो संशोधनमा आएकै छैन, यो थपेर पठाउने कि भन्ने हो। र अर्को कुरा बिल अफ एक्सचेन्ज, जस्तो प्रेम आचार्यको मृत्युको कुरा उठाउनु भयो, यो जायज कुरा हो। संसारभरि बिल अफ एक्सचेन्ज चल्छ। स्वयं म हामीहरू पढ्दाखेरि पनि विदेशतिर होइन, म अब हामी पढ्दाखेरि पनि त्यहाँ बिल अफ एक्सचेन्ज त हामीले पढाइमै गर्नुपर्छ, तर यहाँ नेपालमा बिल अफ एक्सचेन्जको कहीँ कन्सेप्टै छैन। अब अस्ति प्रेमाचार्यको बिल अफ एक्सचेन्ज यदि चल्ने भइदिए भए, उसको त्यो चिरकुटो जुन ल्याएको कारोबार यदि चल्नेको भइदिए भए आज त्यस्ता प्रेमाचार्य त एउटा देखिने पात्र मात्र हुने, यहाँ धेरै मान्छेको जीवन बर्बाद भएको छ। यो यसैमा हो लेख्ने, अन्त कहीँ पनि होइन, तर यो यहाँ कहीँ पनि आएन। यो चाहिँ थपौँ भन्छु म चाहिँ, बिल अफ एक्सचेन्ज र चेकहरूको कुरा। हस्, धन्यवाद सभापतिज्यूले।
व्यवसाय उद्यमशीलता त चेन्ज भयो नि त सूचना प्रणालीपछि, त्यसको दायरा बढाउने खालको कुराहरूमा अलिकति तपाईँहरूको साइडबाट अझ कुराहरू नआएको जस्तो लाग्छ मलाई। त्यसमा के छ भनेदेखि यसमा चाहिँ मलाई के लाग्छ भन्दा कम्पेरिटिभ एनालाइसिसहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जस्तो अहिले अघि भन्नुभयो जस्तो अब प्रपर्टीको डेफिनेसनै चेन्ज भयो। जस्तै एउटा कोड गर्न सक्ने मान्छेले एउटा एप्लिकेसन बनायो भने ऊ मार्क जुकरबर्ग पनि बन्न सक्दो रहेछ क्या। सो त्योहरू डिफाइन नै छैन। यो त्यो भनेको हामी अलिकति अग्रगामी भन्दा पनि पश्चगामी हुँदैछौँ कि, र कानुन निर्माण गर्दाखेरि त अगाडिकै हेर्नु पऱ्यो नि। यङ जेनेरेसनहरू आज किन पलायन भइरहेछ भन्दाखेरि हाम्रो कानुनले उनीहरूको कामलाई चिनेको पनि छैन, बुझेको पनि छैन, होइन? सो यो के छ? अब यो क्यापिटलमा अर्ग्यानिक इन्क्रिमेन्ट, हाम्रो पुँजीको जे जुन पहिलाभन्दा अलिकति विकास चाहिँ भएको छ। 20 वर्ष अगाडि एउटा हाइड्रो पावर गर्नुपर्ने 20वटा ब्याङ्कले पनि पुँजी पुग्दैन थियो, तर अहिले एउटै ब्याङ्कले 4-5वटा हाइड्रो गर्नु पुँजी बढेको छ। तर सामाजिक तहबाट पुँजी विकास गर्नलाई चाहिँ यो कानुनले कहाँनिर मद्दत गर्छ कि? जस्तै हाम्रो समाज अघि डाक्टर हरि नेपालले भन्नुभयो अनुसार हाम्रो समाज कति कुरा त व्यवहारमा पनि चलेको समाज हो भन्ने कुरा हो, होइन? सो त्यसमा पुँजी विकासमा यसले कहाँ मद्दत गर्छ? माइक्रो फाइनेन्स र सहकारीको पार्टहरूलाई यसले कसरी समेट्न सक्छ? जस्तो अहिले पनि यो सहकारीको कुरा वित्तीय त्यो भित्र नआएकोले गर्दाखेरि धेरै मान्छेहरू अप्ठ्यारोमा परेको छ नि त, होइन? भनेपछि धेरै सहकारीको ऋणीहरूले त अहिले पैसा नपाएकोले गर्दाखेरि ऋणीहरू बेपत्ता भएका छन्, होइन? यसलाई कसरी त्यसले सम्बोधन गर्छ? र आज अर्थ मन्त्रालयको सचिव साहब र कानुन सचिव साहब पनि भएकोले गर्दा मेरो विचारमा यो एउटा अवसर पनि हो जस्तो लाग्छ, यो वित्तीय सुशासनलाई हामीले त्यो गर्नको लागि, सम्बोधन गर्नको लागि। अब डिजिटल फ्रेमवर्कको बारेमा अझ पनि विज्ञ समूहले स्पष्ट कुरा भन्न भएको छ कि यसलाई कम्पल्सनै गरेर वान क्लिक वान डोर हुनु पऱ्यो नि त। जस्तो तपाईँले वडाको पनि अलिकति कुरा गर्नुभयो, यहाँको पनि कुरा गर्नुभयो, तर मान्छेले त्यो कुरा खोज्न जाँदाखेरि त्यो चक्कर लाउँदा लाउँदा नै त्यसको जिन्दगी बित्या हुन्छ क्या। मैले सेन्ट्रलाइज सिस्टम एउटा यो कानुनले परिकल्पना गर्न सक्छ कि सक्दैन, जहाँ चाहिँ एउटा क्लिक हान्दाखेरि त्यो मान्छेले कहाँ कहाँबाट कस्तो कस्तो ऋण ल्याएको छ, अथवा ऋणै लिने मान्छेलाई पनि यहाँबाट चाहिँ उसले अप्रुभल एउटा लिन पर्ने भयो भनेदेखि त यो त तपाईँको वित्तीय सुशासनभित्र पनि आउने भयो, सुशासनभित्र पनि आउने भयो, गुड गभर्नेन्सको लागि पनि आउने भयो।
कार्यालय स्थापना गर्ने
जस्तै यसमा सिम्पल सिद्धान्त चाहिँ यस्तोमा के हुन्छ भन्दा सेन्ट्रलाइज डेटा डिसेन्ट्रलाइज अथोरिटी भइदियो भने त गभर्मेन्टको एउटा सेन्ट्रलाइज सिस्टम पनि बन्छ, जुनले चाहिँ अरू तपाईँको इन्फर्मेसन यताउता भन्दा पनि त्यसले एउटा सिस्टमेटिक गर्न मद्दत पनि गर्छ। त्यसले सानो गाउँपालिकाको वडादेखि लिएर राजधानीसम्मकै सिस्टमलाई त्यसले सम्बोधन गर्न मद्दत पनि गर्छ। र यसको अर्को ठुलो अचिभमेन्ट भने रेकर्ड किपिङमा पनि हुन्छ। अहिले रेकर्ड किपिङ कस्तो छ भन्दा वडाहरूमा त छोडिदिनु, मन्त्रालयमा पनि कति रेकर्ड किपिङहरू चुस्त छैन, होइन? सो त्यसले यो कुराहरूलाई, ए सचिव साहब, यो तपाईँहरूकै विषयमा भएकोले गर्दा अर्थ सचिव साहबलाई मैले एकछिन ध्यान आकर्षण गरेँ, पूर्व अर्थमन्त्रीज्यूलाई पनि, किन भन्दा अब यो छुट्टा छुट्टै कुराहरू कि एकछिन स्थगित गरेर कुरा गरौँ। तर मैले चाहिँ यो जुन सभापतिज्यूले भनेको दायराभित्र बसेर विज्ञसँगको कुरा राख्दैछु।
होइन? सो यसमा अघि युनिभर्सल कोडको कुराहरू पनि तपाईँहरूले गर्नुभएको थियो विज्ञहरूले। अब यसमा इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ त, होइन? र हाम्रो समाजसँगको सापेक्षता पनि हामी खोज्छौँ। कहिलेकाहीँ हामीले के मिस्टेक गर्छौँ भन्दा अन्तर्राष्ट्रियकरण गर्ने ठाउँमा चाहिँ हाम्रो समाजको प्रकृति हामीले बिर्सिदिन्छौँ कि, अनि यस्तो कुरा लादिदिन्छौँ कि त्यो अघि भने जस्तो डाक्टर हरि सरले भन्नुभयो जस्तो गाउँमा त्यो भैँसीको तपाईँको त्यो राखेर ऋण लिने चिजहरूलाई हामीले डिस्कार्ड गरिदिन्छौँ।
भोलि बिहान यतिकै बस्ने भोलि म फुल दर्शनहरू आउँछु।
त्यसले गर्दा सानो सानो अर्थतन्त्रमा हामीले असर पारिदिन्छौँ कि।
कस्तो बिहान 10 बजी आउनु है,
अघि हरि सरको एउटा कुरा एकदम मनासिब कहाँनिर छ भन्दा अब त्यो मिटर ब्याजीवाला पार्टको नराम्रो पार्ट पनि छ, तर अहिले गाउँमा मान्छेले 5-10 हजार रुपियाँ पनि कसलाई पनि लोन दिन छोड्यो कि, सहयोग गर्न छोड्यो।
सुन्नु रहेछ। हेर त दर्शक।
अब उसको लागि ब्याङ्क कहाँ जाने, त्यो बिचरा किसानले के गर्ने भन्ने कुरा उसलाई थाहा छैन। बिउ बिजन र मल किन्नलाई उसले 25,000 रुपियाँ लिन सकेका छैन। मान्छे कसैलाई सहयोग गर्न पनि डराउन थालेछ। तर त्यो भनेर फेरि मैले मिटर ब्याजीलाई प्रोत्साहन दिएको होइन कि, तर कुनै नियामक निकायले त्यस्तोमा अन्याय पर्यो भने कसरी हेर्ने भन्ने कुरा इन्टरनेसनल कोड जुन तपाईँहरूले अघि व्याख्या गर्नुभएको थियो, इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ र हाम्रो समाजको सापेक्षताको कुरा चाहिँ विज्ञले दिने हो जस्तो लाग्छ मलाई, होइन?
मिटर ब्याज रोकेपछि मान्छेलाई लोन लिन गाह्रो भइसक्यो। मिटर ब्याज रोकेपछि सकेको थिएन लोन।
कानुनले त एक तरिकाले हेर्दा, अर्थले एक तरिकाले हेर्ला, कानुनले एक तरिकाले हेर्ला, तर विज्ञले त्यसको तारतम्यता हाम्रो सापेक्षता अनुसार छ कि छैन भन्ने कुरा होइन। अब इकोनोमिक मोबिलाइजेसनको पनि कुरा गर्नुभएको छ। मलाई के लाग्छ भन्दा हाम्रो अर्थतन्त्रको कहिले पनि वास्तविक चित्र आउँदैन, किन भन्दा अनौपचारिक च्यानल यति धेरै छ कि होइन। सो हामी चाहिँ के छ भन्दा यो वित्तीय साइडबाट आएकोलाई मात्र लिँदाखेरि हामी स्पष्ट चित्रमा बस्न सक्दैनौँ। अर्को विज्ञहरूले तुलनात्मक यसको अध्ययन के गर्नु पर्यो भन्दा अरू कानुनसँग यो बाजेको छ कि छैन भन्ने कुरा। हामी हतारमा यस्तो संशोधन र कानुन ल्याउँछौँ, कार्यान्वयनमा लग्दाखेरि फेरि त्यो फिर्ता आइरहेको हुन्छ। सो त्यसको पनि तपाईँहरूले अलिकति प्रश्न पारिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। अघि हरि सर, हाम्रो सुमन सरले भन्नुभयो जस्तो पसलमा पनि कस्तो हुँदो रहेछ, एकदम सामान्य उदाहरण, एउटा पसलमा, कपडा पसलमा सेल्सको लागि बसेको मान्छेले तलब पनि पाउँदो रहेछ, तर उसले त्यो कपडा बेचेको बापतमा चाहिँ कमिसन पनि पाउँदो रहेछ क्या। त्यो कमिसन कहिलेकाहीँ सिजन दसैँ तिहारको बेलामा त त्यो कमिसनै तपाईँको एकदम ठुलो रकममा हुँदो रहेछ क्या। त्यसलाई दायरामा कसरी, सो हामीले यो ठाउँमा बसेर सङ्घीय सुरक्षित कारोबारको कुरा गर्दाखेरि त त्यहाँसम्मको पनि त हामीले भ्याउन सक्नु पऱ्यो नि त, सोच्न सक्नु पऱ्यो नि त, होइन? सो अर्को मेरो तपाईँहरूलाई प्रश्न के छ भन्दाखेरि अब जस्तै अघि ब्रान्ड भ्याल्युको कुरा सबै साथीहरूले चिन्ताको हिसाबमा राख्नु भएको छ, तर भ्यालुएसन गर्ने पद्धति प्रणालीहरू चाहिँ के छ त इन्टरनेसनली? जस्तै अघि मान्य सोभिताले पनि भन्नुभयो बाहिर चाहिँ कुनै एउटा ब्रान्डलाई पनि धरोटी राखेर चाहिँ तपाईँको कारोबार गरेको, ऋण लिएको, सो त्यो चिजहरू त डिफाइन हुनु पऱ्यो नि त ब्रान्ड भ्याल्यु। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा कुक जसले खाना राम्रो बनाउँछ तर उसँग पुँजी छैन, तर उसलाई रेस्टुरेन्ट खोल्न मन छ अरे, त्यसको भ्यालुएसनको पद्धतिहरू के हो त? जस्तो अहिले तपाईँहरूले यसो याद गर्नु भने सांस्कृतिक अर्थतन्त्र एकदमै बलियो छ। जस्तै यमरी बनाएर पनि तपाईँको अस्ति राम्रो आम्दानी बाह्राहरू बनाएर अथवा आफ्नो परिकार, मैले भने थकाली खानै पनि होला, मिथिलाको माछाहरू होला, यो बेचेर पनि मान्छेले कमाउने बाटोहरू वित्तीय कारोबार हुने ठाउँहरू देखिया छ। सो त्यसमा ब्रान्ड भ्यालुएसनको कुरा चाहिँ हाम्रो विज्ञहरूले हामीलाई कसरी दिने, किन भन्दा अब यो पालि पनि यो कर्मकाण्डको हिसाबले यो सुरक्षित कारोबार बनाउने भए अर्को पालि यो आउँदासम्म अर्को आधा राम्रो जनशक्ति फेरि पलायन भइसकेको हुन्छ। सो यसमा अझ जिम्मेवार भएर चाहिँ तपाईँहरूले कुराहरू राखिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्छु। अब गभर्मेन्ट एउटा राम्रो कुरा के आयो भन्दा
यो 3 मिनटलाई ध्यान दिनु पर्ला विराज सर।
हुन्छ, तर किन भन्दा अब यो विषय 3 मिनटभन्दा पनि सभापतिज्यू अब यो नराख्यो भने फेरि 3 वर्ष कुर्नुपर्छ होइन। त्यही भएर मेरो विचारमा यो राम्रै अध्ययनै गरेर मैले फेरि हावादारी विषयबाट बाहिर गएर पनि कुरा राखेको छैन सभापतिज्यू, मैले विषयभित्र जुन तपाईँले भन्नुभएको विज्ञसँगको कुरामै राखेको छु होइन। सो एउटा कुरा ब्रान्ड भ्यालु भ्यालुएसन कसरी गर्ने पद्धति प्रणाली के हो, गभर्मेन्टले तपाईँहरूले फेसिलिटेट मात्र भन्दिएको, तर यो 30 वर्षको यो कुशासनले के गर्दैन, गभर्मेन्टले चाहिँ जहिले पनि दायित्व मात्र लिइदिने भएको छ क्या। गरिब मरेको मरे, दुखी मरेको मरे, गभर्मेन्टले त्यसको लिँदैन। अब सहकारी पीडितको पनि म तपाईँहरूलाई निवेदन के गरौँ भन्दाखेरि न्याय पाउने पार्टमा गएको छैन होइन, तर खालि गभर्मेन्ट चाहिँ कसो भन्दा अघि सरहरूको एउटा कुरा राम्रो के भएको छ भन्दा गभर्मेन्ट चाहिँ फेसिलिटेटिङ बडी मात्र हो भन्ने चेत एकदमै इम्पोर्टेन्ट कुरा हो त्यो। किन दुई व्यक्ति बिचको कारोबारमा विवाद भएपछि मात्र त्यसलाई चाहिँ गभर्मेन्टले सम्बोधन गर्ने हो। सो यसमा लायबिलिटी अफ the government के हुन्छ पनि तपाईँहरूले स्पष्ट पारिदिनु भयो क्या। गभर्मेन्टले त्यसको जिम्मेवारी लिने, लायबिलिटी बोक्ने, गरिबले पैसा नपाउने, महाजनहरू चाहिँ सामन्ती भएको भए हुने नवसामन्तीहरू त हामीले विकास गर्न लागेको छैनौँ यसले भन्ने कुरामा पनि। अब साइबर सेक्युरिटीको कुरा आयो होइन, त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि I don't know, अहिलेको अब यो व्यवस्था भन्ने कि परिस्थिति भन्ने होइन, यो साइबर साइडको कुरालाई अहिले यो साइबर सेक्युरिटीमै पनि हामीले एकदम धेरै मान्छेहरूलाई रोजगारी दिन सक्ने ठाउँ छ क्या। यो आफैमा एउटा ठुलो विज्ञान पनि हो र नेपाललाई साइबर सेक्युरिटीको जोखिममा रातो जोनमा राखेको छ अहिले। भनेपछि यो गर्नको लागि चाहिँ हामीले कानुन मन्त्रालय, अर्थ मन्त्रालय र हाम्रो विज्ञ साथीहरूले चाहिँ यो पार्टहरूलाई चाहिँ अब हामीलाई अलिकति स्पष्ट पारिदिनु भयो भने पछि हामी समितिको दफावार छलफलमा जाँदाखेरि चाहिँ यो कुराहरूलाई पनि मान्य सभापति मार्फत यो ऐनलाई अझ परिष्कृत समय सापेक्ष बनाउनलाई मद्दत गर्छ जस्तो लाग्छ। धन्यवाद सभापति।
समितिको प्रतिवेदन छ। यो हामीले आज छलफल सुरु गर्नुभन्दा अगाडि, दफावारमा जानुभन्दा अगाडि त छलफल यो चाहिँ हामीले प्रस्तुत गर्छौँ होला। आज संशोधनकर्ताले पछि राय राख्ने व्यक्तित्वहरूले पनि यसमा स्वीकार गरिएका मन्त्रीज्यूहरूसहित छलफल गरेर स्वीकार गरिएका चिजमा पनि छलफल गरेर हामी दोहोरो छलफलमा समय खेर फाल्यौँ भन्ने मेरो अनुभूति छ। यसको चाहिँ छलफलको व्यवस्थापनका सन्दर्भमा समितिमा ध्यान दिइयोस्, विषय रिपिट नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, हामी अब एउटै समयमा आएका छैनौँ, समय त सबैलाई एउटै निर्धारित थियो। यहाँ मन्त्रालयबाट आउनुभयो, कानुन मन्त्रालयका सहसचिवज्यूले स्पष्टै भन्नुभएको थियो, मूर्त अमूर्त यो पदावलीका सन्दर्भमा छुट्टै कानुनले व्यवस्था गरेका छ भन्ने स्पष्ट पार्नु भएको थियो। हामीले चाहिँ अलि ढिलो आयौँ अनि त्यसपछि त्यसमा फेरि गन्जागोल खालको चाहिँ कुरा भयो। त्यसो भएर म चाहिँ यो छलफललाई व्यवस्थित गर्ने सन्दर्भमा आएका चाहिँ सहमतिका डकुमेन्ट छन् भने त्यसलाई न्यारो डाउन गर्दै अगाडि बढाउँ भन्ने एउटा राख्न चाहन्छु। अब विज्ञज्यूहरूसँग शब्दमा, पदावलीमा, सबैमा यहाँहरूका अब धेरै हेर्नुभएको छ। यो जे विषयमा आज यहाँ हामीले संशोधनकर्ताका पनि कुरा सुन्यौँ र यहाँहरूले पनि स्पष्ट पार्नुभयो, यो सुरक्षित कारोबार भन्ने अलि स्पेसिफिक, यो हामीले स्पेसिफिक कानुन बनाउँदैछौँ, यो जेनरल कानुन, जेनरल ल होइन, स्पेसिफिक लको औचित्य अनुसारको स्पेसिफिक नेम भएन, यसले बोकेन कि भन्ने चाहिँ मलाई पनि अनुभूति भएको। यसको चाहिँ स्पेसिफिक ल रिफ्लेक्ट गर्ने नेम चाहिँ यसको नाम भइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ यो सुझाव हो। बाँकी कुरामा अब अरू धेरै कुरा मैले साथीहरूसँग भन्छु। शासन कुशासनका कुराका बारेमा एउटा सीमाभित्र बसेर बोल्ने हो भने सबैले कुरा गरौँला, नत्र आफ्ना आफ्ना कुरा भन्न सक्ने ठाउँमा म पनि छु है। शासन 30 वर्ष हो कि कुशासन हो, हामीले मन्त्री हुँदा के गर्यौँ, यिनै विषयमा के गर्यौँ, यी सबैका चाहिँ देखिएको छ है। देखेर कुरा गर्ने हैसियतमा म पनि छु। यति कुरा म राख्छु। धन्यवाद।
कन्सेप्ट के हो त्यसमा त हामी प्रशिक्षित भयौँ। हामीले खोजेको त्यो होइन। विज्ञ साथीहरूबाट हामीले खोजेको के छ भने यो चाहिँ ऐन प्रस्तावित भएको छ, संशोधन सहितको प्रस्तावित भएको छ। यो संशोधन सहित प्रस्तावित ऐनमा कहाँ कहाँ अझै सुधार गर्ने ठाउँ छ ठ्याक्क त्यो भनिदिनु पऱ्यो कि। दुईटै विज्ञहरूबाट के आयो भने यसको अवधारणाको बारेमा व्याख्या विश्लेषण गर्नुभयो होइन, तर यो धारामा अझ यसलाई चाहिँ सरल गर्ने यो उपाय छ, अझ यो छुट्या छ, यसमा चाहिँ यो चाहिँ इन्क्लुड गर्न जरुरी छ, यो चाहिँ अनावश्यक छ भनेर आए पो अनिखेर चाहिँ यो। अनि हामीले चाहिँ दफावार छलफल गर्दाखेरि, हाम्रो कमिटीको मात्रै बसेर छलफल गर्दाखेरि फलानु विज्ञले यो धारामा यसो भन्नुभएको थियो, त्यो चाहिँ जायजै लाग्यो, यसलाई इन्क्लुड गऱ्यौँ भन्ने भयो नि त्यो। अब जनरल कुरो हामी चाहिँ जनरलिस्ट भयो क्या नेपाली, हामी चाहिँ सांसद भए पनि, मन्त्री भए पनि, विज्ञ भए पनि, नभए पनि सबैले सबै कुरा बताइदिने। अब स्पेसिफिक हामी कानुनको प्रावधान राख्दा त, विधेयकमा प्रस्तावित गर्दा त स्पेसिफिक कुरामा ठ्याक्क त्यो कुरामा यो कारणले यो शब्द अथवा चाहिँ यो चाहिँ ठिक छ छैन अथवा यो थप गर्नु पर्यो या पर्दैन भन्ने कुरा आउनु पर्यो। त्यस कारण मेरो सभापतिज्यूलाई सुझाव के छ भने जो भविष्यमा विज्ञहरू चाहिँ सम्बन्धित कानुनको तपाईँले चाहिँ यो दफावार रूपमा कुन ठाउँ चाहिँ यो उपयुक्त छ, यो जस्ता तसै राख्न यो कारण ठिक छ, यी कुराहरू चाहिँ छुट्या छन्, यसमा यो चाहिँ अझ संशोधन गर्नुहोस् भनेर त्यसरी विज्ञबाट चाहिँ आउनु पर्यो। र अझै पनि मैले अहिलेको यो सुरक्षित कारोबार ऐनको विज्ञ साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले तपाईँहरूले चाहिँ बुँदागत नदिए पनि केही छ भने तपाईँलाई लाग्छ यसमा चाहिँ अझ परिवर्तन गर्नुपर्छ या थपघट गर्नुपर्छ भन्ने लाग्छ भने त्यो चाहिँ लेखेर दिनु पर्यो र हामीले चाहिँ दफावार छलफल गरेर टुङ्ग्याउने क्रममा त्यसलाई हामी चाहिँ ध्यानमा राखेर के राख्ने नराख्ने चाहिँ टुङ्गो लगाउँछौँ।
राष्ट्रिय सभामा डिफेन्ड गरे, अब प्रतिनिधि सभामा विश्व पौडेल उप प्रधानमन्त्री हुनुहुन्छ। अब यहाँ मैले पनि बुझेन सुरुमा यो सुरक्षित सुरक्षित भन्दा चाहिँ म पहिले मन्त्रालय छलफल यो के सुरक्षित गर्ने, यसो हेऱ्यो चाहिँ विषय एकतिर छ, नाम अर्कोतिर छ भन्ने नै मैले पनि महसुस गरेर यहाँ विज्ञहरूले आज हामीलाई जति बताउनु हो त्यसले एउटा कमसेकम अवधारणा, अब त धारणा एउटा कन्सेप्चुअली चाहिँ क्ल्यारिटी आयो जस्तो लाग्छ मलाई। यो जरुरी थियो। राष्ट्रिय सभामा पनि यस्तै हो चाहिँ, विधायन समितिमा छलफल गर्दा चाहिँ सबै विषयको त ज्ञाता हुँदैनौँ हामी, कहिलेकाहीँ चाहिँ एकतिर अर्कोतिर छलफल पनि हुन सक्ने हुन्छ र यो कन्सेप्टमा आएको हो, हाम्रो यो छ भन्ने कुरा ठिकै भयो। साथसाथै अब मान्य महतले भन्नुभएको जस्तै अलिकति ठोस पनि आइसकेको विषयमा यसरी भए यो खालको भन्ने कुरा चाहिँ जरुरी हुन्छ हामीलाई, किन हामी त ठोस दफावार छलफल पनि गर्दैछौँ। यसरी हेर्दा यो खासमा चाहिँ अब हामी दफावार पनि छलफल गर्ला, खास यो अहिले हाम्रो सैद्धान्तिक छलफल भनौँ न, अहिले विषयको हिसाबले सैद्धान्तिक छलफल गर्दैछौँ। यसको कन्सेप्ट, नामहरूमा संशोधनका कुराहरू पुग्दो अपुग्दो र संशोधन भएका कुराहरूलाई कसरी ल्यान्डिङ गर्ने या कसरी थप राष्ट्रिय सभामा चाहिँ केही परिमार्जन हो त्यसलाई कसरी लिने भन्ने विषयको सैद्धान्तिक नै हो यो। हामी यो दफावारमा जानु नै पर्नेछ एकातिर। अर्कोतिर कस्तो भनेपछि हामी खासमा एक बसाइमै सिद्धिने हो, असाध्यै टेक्निकल विषय पनि हो यो। त्यसो त्यो धेरै हामी चाहिँ टेक्निकल्ली यहाँ चाहिँ विषय हेरेरै आएको छ, तर यसलाई अझ सरलीकृत गर्नुपर्नेछ। त्यसलाई नियमावलीहरूमा, निर्देशिकाहरूमा यसलाई सरलीकृत गर्दा चाहिँ दैनिक व्यवहार जे चलेका छन् त्यसैलाई कानुनी रूप दिने एकातिर, अर्कोतिर पछिल्लो डेभलप जे छ टेक्नोलोजीको त्यसलाई पनि यसले चाहिँ आत्मसात गर्ने ढङ्गले लानुपर्छ। यो आफैमा क्लियर छैन, अर्थमन्त्रीले नबुझ्ने, अर्थ सचिवले नबुझ्ने छ कि यो खासमा। यहाँ सचिवजीलाई पनि अप्ठ्यारो भइरहेको छ नि, किन उहाँ पनि त कानुन विद्यार्थी होइन अथवा यही विषयको त होइन। अहिले आएको सूचना प्रविधि 21 शताब्दी दुनियाँ आदि सुरक्षित गर्नलाई जेनरल त हामी सबैले भनेका छौँ, हामीले चाहिँ हाउसमा फेस गर्दा पनि त्यसै भन्यो। तर हो के भने यो पछिल्लो हाम्रो चाहिँ जस्तै मूर्त अमूर्त सम्पत्ति, चल अचल सम्पत्ति जो भन्यो त्यसमा अहिले पछिल्लो डेफिनेसनमा जाँदा हाम्रो चल र अचलमा परिभाषित गरिसकेपछि, किन हामी यो जुन विषयमा छलफल गर्दैछौँ यो मात्रै छैन कानुन। हाम्रो चाहिँ चल अचल सम्पत्ति भनेपछि चल सम्पत्तिको कारोबारलाई सुरक्षित र व्यवस्थित गर्न भनेपछि अझ सरलीकृत हुन्छ। हामी नाममा सायद पछि हेर्नुपर्छ होला, चल सम्पत्ति सम्बन्धी त्यो कारोबार छ त्यसलाई सुरक्षित र व्यवस्थित गर्नलाई यो नाम हो भने अलिक सरलीकृत हुन्थ्यो, नाममा पछि छलफल गरौँला। यहाँसम्म आइसकेको छ। अरू जति पनि अघि संशोधनकर्ता मान्यज्यूले पेस गर्नु त्यसमा धेरै कुराहरू यहाँ हाम्रो जति आयो त्यो राष्ट्रिय सभामा छलफल भएर त्यसलाई परिमार्जनका कुराहरू पनि आएका छन्। त्यसो भएर हाम्रो काम निकै कम छ, या जति उठ्यो लगभग लगभग सम्बोधन भइसकेका छन् र त्यसमा थप के संशोधन आएका छन् त्यसलाई अलिकति छलफल गरेर लग्यो भने एक बसाइमै सिद्धिने विषयहरू छन्। यो हो मेरो आफ्नो सैद्धान्तिक धारणा राख्दा। बाँकी चाहिँ यसलाई चाहिँ हामी अहिले गरिराखेका कुराहरू छन्। अघि थुप्रै उदाहरण आयो, मैले पनि बुझ्दै जाँदा के भनेपछि हामी ठुल्ठुला कुरा डिजिटलका कुरा, डिजिटल इकोनोमीका ट्रान्जेक्सनका कुरा गर्दैछौँ, त्यो जरुरी छ अहिले हाम्रो नयाँ पुस्ताको लागि। साथसाथै हामी परम्परागत जो इकोनोमी छ इन्फर्मल रूपले चलिरहेको छ त्यसलाई फर्मलाइज गर्ने कुरा पनि हो। अब अघि चर्चा भयो जस्तै अब पोखरीमा माछा छ, कहीँ धितो राख्नु मिल्दैन भने त्यसलाई चाहिँ कसरी चाहिँ अब वैधानिक रूपले तर राखिरहेको छ। किसानहरूको चाहिँ अहिले चाहिँ गाउँमा सुन्तला छ, आलु छ, फापर छ, कोदो छ, तर पाक्नु अगाडि नै लगेर चाहिँ अहिले चाहिँ चामल लगेर खाइसकेको छ। भटमास आउँदैछ तर त्यो बारीमा उनीहरूले पहिले चामल लगेर साटिसकेको छ, 1 2 3 भइसकेको हुन्छ। यस खालकोलाई व्यवस्थित गर्ने भनेको यो खासमा एकदम साना इकोनोमी, इन्फर्मल इकोनोमी फर्मलाइज गर्ने, साथै अहिलेको टेक्नोलोजीले ल्याएका नयाँ सम्भावनाहरूलाई जो हाम्रो चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको कुरा धेरै चिज होला नि यसमा, त्यसलाई पनि उसलाई चाहिँ व्यवस्थित गर्नलाई र सुरक्षित गर्नलाई कारोबारलाई। त्यसो गर्दा यसको अफिस कहीँ न कहीँ चाहिँ हामी गाउँ पालिकाहरूलाई बनाउनु पर्ने हो कि खासमा पालिकाहरूलाई हो नि त, यो त डे टु डे हेर्ने अलि हाई ठुलो माथिल्लो लेभलको डिजिटल इकोनोमी हेर्नलाई, डिजिटल ट्रान्जेक्सन हेर्नलाई, त्यसलाई सेक्युर गर्नलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय हेर्नलाई यसरी गर्ने कि दुई खण्ड गर्ने कि त्यसलाई चाहिँ सेन्ट्रल लेभलको अफिसहरूमा, तर त्यसलाई दर्ता गर्ने चाहिँ पालिका तहमा र त्यसलाई कहीँ रेकर्ड गर्ने चाहिँ सेन्ट्रल लेभलमा रेकर्ड र यसलाई दर्ता गर्ने कारोबार, यसलाई लिगलाइज गर्ने पालिका तहमा गऱ्यो भने एकदम अहिले चाहिँ हामी भन्दैछौँ नि लघु वित्त, अहिले चाहिँ जस्तै हामी यो चाहिँ सहकारीले हाम्रो इकोनोमीहरूलाई मोबिलाइज गरिरहेको छ, त्यो कुरो यसले चाहिँ व्यवस्थित गर्थ्यो, धेरै व्यवस्थित गर्थ्यो। जो चलिरहेका हाम्रो कारोबारहरू छन् त्यो चलिराखेको छ फेरि अहिले त्यसलाई त्यो खालले चाहिँ एकदम सरल गर्ने खालले हामी कहीँ न कहीँ सैद्धान्तिक यो सैद्धान्तिक स्वीकारोक्ति गयो भने यो कामकाजी पनि हुन्छ। नत्र अहिले 63मा बनायो, अहिलेसम्म यो प्रयोगै भएको छैन, प्रयोग नहुँदै संशोधन गर्दैछौँ। त्यसैले कहीँ न कहीँ यो चाहिँ अलिक क्लिष्ट छ भन्ने नै देखियो, कामकाजी भएन। त्यसो अफिस लोकल यो बनाउँदा बेला चाहिँ हाम्रो लोकल बडी त थिएन नि, सङ्घीयतामा गएका थिएनौँ। त्यसैले स्थानीय तह चाहिँ सहकारी दर्ता कारोबारसम्म मात्रै दिएको छौँ भने धेरै कुराहरू स्थानीय तहलाई दिँदा चाहिँ कामकाजी हुन्छ। अब काठमाडौँमा अफिस राख्यो को गर्न आउने, हुम्लामा फापर, अब मान्यज्यूलाई भन्छु जुम्लाको स्याउ अहिले नै, मान्यज्यू जुम्लाको स्याउलाई अहिले नै धितो राख्नु छ। अब यहाँ काठमाडौँ कहाँ दर्ता गर्न, त्यहीको पालिकामा मेरो 50,000 50 लाखको स्याउ आउँदैछ, अहिले पहिले ऋण दिइहाल्ने। त्यसो हो नि त हामीले यता डिजिटल केन्द्रमा गरौँ होला, अहिले हायर लेभलको ट्रान्जेक्सन यस्तै सरलीकृत यो ऐन बन्दा चाहिँ यो संहितामा थिएन, त्यसै यो कन्सेप्टमा जानुपर्छ होला भन्छु म सैद्धान्तिक रूपले। अरू दफावार छलफल गर्न धन्यवाद।
हामी एउटा अहिले हुनुहुन्छ को विष्णु पौडेलजी, हामी एउटा बाटोमा हिँडिसक्यौँ र यसलाई निष्कर्षमा पुर्याउनुको सट्टा फेरि हामीमा नयाँ नयाँ दिव्य ज्ञान आउनु एकदम राम्रो कुरा हो। यो चिज भइदिएको भए अझ राम्रो हुन्थ्यो, यो चिज भइदिएको भए अझ राम्रो हुन्थ्यो, यो चिज भइदिएको भए त छलफलै गर्न नपर्ने हुन्थ्यो भन्ने पनि लाग्न सक्छ। तर अब हामीले चाहिँ नि अनन्तहीन तरिकाले बहस मात्रै गऱ्यौँ भनेदेखि हामी कुनै पनि विधेयकहरू हाम्रो यो कार्यकालमा हामी पुरा गर्न सक्दैनौँ। त्यसैले सभापतिजीलाई मेरो विशेष आग्रह छ, के छ भनेदेखि हामीले यत्रो छलफल, त्यो हिजोका दिनमा निरर्थक छलफल थिएन, यत्रो छलफल गरेर हामीले ल्याइसकेपछि यसलाई कसरी कार्यान्वयनमा लाने र कार्यान्वयनमा जाँदाखेरि देखिने जटिलताहरू अहिले हामीले यहाँ लेखेका छौँ, धेरै कुरा लेखेका छौँ। सूचना प्रविधिले हाम्रो प्रवृत्तिमा, प्रकृतिमा र परिणाममा पनि फरक छ। उहाँ डाक्टर हरि नेपालले भन्नुभयो हिजो भैँसी किन्दा एक माना घिउको पनि कुरा छ, अब अहिले त्योभन्दा धेरै फरक छ। अब हामी डिजिटल उसमा गइसकेका छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब धेरै अलमल नगरिकन ठोस विषयमा छलफल गरेर यसलाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्यौँ भने सार्थकता होला, होइन भनेदेखि अब हामीले कदेखि ज्ञसम्म फेरि नयाँ छलफलमा गयौँ भनेदेखि हाम्रो यो छलफल चाहिँ अनन्तहीन हुन्छ। त्यसैले यो छलफललाई परिणाममुखी व्यवस्थित गराउनका निमित्त सभापतिजीलाई मेरो विशेष आग्रह छ। धन्यवाद।
धन्यवाद।
सजिलो होला कि भनेर हाम्रो मुड चाहिँ त्यतातिर गयो र यो पहिलो छलफल हो भन्ने चाहिँ मलाई त्यस्तो थाहा थिएन। सचिवज्यूले भन्नुभयो अनि अब आउँ कि नआउँ सरकारी कर्मचारी भन्दाखेरि आउनु न, यो क्लियर त हुन्छ भन्नुभएकोले आएको हुँ। अब बुँदाहरू नभएका पनि होइनन्, तर बसेर छलफल गरेर सरकारी तवरबाटै दिँदा ठिक हुन्छ कि भन्ने मलाई अहिले पनि विश्वास छ। म सरकारी कर्मचारी हो, अर्थ मन्त्रालयको, राष्ट्र ब्याङ्कको, त्यस कारणले त्यसरी आएको हो। हजुर, म त्यसरी भन्न चाहन्छु। अब अलिकति मान्यज्यूहरूले राख्नुभएका विषयमा आधिकारिक भन्दा पनि एउटा ओपिनियनको हिसाबले चाहिँ यो जुन बौद्धिक सम्पत्तिको कुरो, अघि मैले उदाहरण दिँदै पूर्णबहादुरको सारङ्गीको उदाहरण दिएको थिएँ, त्यो बौद्धिक सम्पत्ति नै हो। त्यसमा trademark, patent, design, industrial design अनेक कुरा आउँछन् होइन। यहाँ अहिले आएको विधेयकमा चल सम्पत्तिभित्र त्यो परिभाषा पारिएको छ, अमूर्त मूर्त सम्पत्ति परिभाषा पारेको मैले देखाएको छु। त्यो अमूर्त मूर्तको परिभाषा कहाँ छ भनेर नेपालको प्रचलित 350वटा हामीसँग कानुन छन्। अब यो व्यवसाय भएकोले सबै क्षेत्रसँग जोडिया छ, ती कानुन तत्त ठाउँमा लागू हुने र त्यो कहिलेकाहीँ अब कानुनमा सबै कुरा एउटा ठाउँमा लेखिन सकिँदो रहेनछ, त्यस कारणले त्यो चाहिँ क्लियर भएको हो कि भन्ने लाग्छ। तर अब इन्ट्यान्जिबल प्रपर्टी जस्ता विषय, बौद्धिक सम्पत्ति जस्ता विषयहरूको चाहिँ भोलि पढ्दै जाँदाखेरि अब हामीले सोचे भन्दा पनि समस्या त आउँछन्, त्यो म हजुरलाई पहिले नै भन्छु, तर त्यो चाहिँ परेको हो कि भन्ने लाग्छ एउटा।
अर्को यो अदालतको कुरो, अब यो कुरा चाहिँ म कानुन मन्त्रालयबाटै आउँछ भन्ने, अब अर्थ मन्त्रालयबाटै आउँछ भन्ने कुरा गर्छु, किनभने हाम्रो एउटा ट्रेन्ड छ, प्याटर्न छ, सजाय पनि कसरी गर्ने भन्ने कुरा, सजाय निर्माण गर्ने सम्बन्धी ऐन छ हाम्रो, त्यसको सिद्धान्त हामीले फलोअप गर्नुपर्ने हुन्छ। र मूल कुरा एउटा हजुरहरूले राख्नुभएकोमा मेरो एउटा चाहिँ कर्मचारी र दुइटै आज विज्ञ पनि पगरी भएकोले एउटा निवेदन के छ भने व्यावसायिकलाई हेर्ने र विशुद्ध फौजदारी कर्मलाई हेर्ने हाम्रो दृष्टिकोण चाहिँ हामीले फरक पार्नुपर्छ। त्यसैले म बढी सम्पत्ति शुद्धिकरण निवारणमा काम गर्ने भएको कारणले हामीले त्यो क्षेत्रले व्यापक क्षेत्र ओगट्ने भएकोले हामीले त्यसको नेपाल सरकारले जारी गरेको 5 वर्ष रणनीतिमा व्यावसायिक क्षेत्रलाई हेर्ने दृष्टिकोण सबै क्षेत्रको यो सहितको अब कसरी गर्नुपर्छ, नेपालका 350 वटै कानुन हेरेर हामी चाहिँ रिभ्यू गरौँ है। अहिलेको समयअनुसारको एआईको बेलाको वा व्यावसायिक जगत फैलिएबाट भए जस्तो सोचेर गरौँ है, न कि मुक्कामुक्कीको बेलाको फौजदारी कानुनको दृष्टिकोणले त्यो न्याय प्रशासनको दृष्टिकोणले सोचौँ भनेर त्यताबाट पनि हेरिराखेका छौँ। त्यस कारणले यसरी मैले आफ्नो कुरा हजुरहरूसँग राख्न निवेदन गरेँ। अर्को चाहिँ माननीय विराजभक्तले उठाउनु भएका कुरामा रेकर्ड किपिङको कुरो वास्तवमा यो ऐन कार्यान्वयन भएका अवस्थामा अपरेसनल इस्युहरू धेरै आफै समाधान हुन्छ, कार्यान्वयन भएको छैन तर अपरेसनल इस्युमा हामी बढी गयौँ कि भन्ने जस्तो पनि कहिलेकाहीँ लाग्छ। जब काम कारबाही हामी सुरु गरौँ, डिजिटाइजेसन गर्ने भन्ने प्रस्तावै छ। अब त्यतिखेर प्रबन्धकज्यूले भन्नुभएको जस्तो पालिकामा गर्ने, कहाँ गर्ने, कसरी गर्ने, त्यसको पनि ओपन स्पेस छ यहाँनिर। अब ब्याङ्कलाई पनि युज गर्ने स्पेस राखेको छ यहाँनिर, त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ जब यो ऐन पास भएर हामी चाहिँ तल्लो लेभलमा कहाँसम्म लाने भन्ने कुरामा सायद यी अपरेसनल कुराहरू, रेकर्ड किपिङका कुराहरू आउँछन् होला, अनौपचारिक क्षेत्रलाई औपचारिक गर्ने कुराहरू पनि आउँछन् होला। जहाँसम्म विराज मान्यज्यूले उठाउनु भएको स्यालेरी र कमिसनको कुरो चाहिँ बढी कर्पोरेट र ट्याक्स लको विषय हो कि यहाँको भन्दा भन्ने लाग्छ मलाई, होइन? त्यतातिर हेर्नुपर्छ होला, अर्थ मन्त्रालयको दायराको विषय होला वा ट्याक्सको दायराको विषय होला भन्ने मलाई लाग्छ। अर्को गभर्मेन्टको चाहिँ लिमिट वा लाइबिलिटी वा लिमिटेसन वा स्कोप कति हो भन्ने कुरामा अघि पनि मैले निवेदन हजुरसँग गरिसकेको छु। अब के अरे चाहिँ हामी दर्ता गर्ने व्यवस्थापन सरकारले गर्ने व्यवस्था गर्नुपर्छ, त्यो केन्द्र तोकेर वा निकाय तोकेर भन्ने छ। उहाँ सरले अघि सुमन सरले स्पष्ट पार्नु भएको छ, त्यसमा कुनै समस्या भएको होइन। खालि डाउन टाउन अर्थ के अरे चाहिँ गाउँसम्म कसरी पुर्याउने, त्यसलाई डिजिटाइज कसरी गर्ने, त्यसले चाहिँ सामान्य मान्छेको पहुँचमा कसरी पुर्याउन सकिन्छ, किन यो प्रचलनमा आएन, सायद त्यो सूचना नभएर हो कि नामैमा बुझाइ नभएर हो कि शब्दहरू क्लिष्ट भएर हो कि वाक्य भन्ने इस्यु चाहिँ हाम्रो इस्यु हो। अनि अर्को हजुरले उठाउनु भएको चाहिँ के हो भनेदेखि व्यापारको कुराको दायरा र फरक सोचको बारेमा मैले अलिकति जेनरल मात्रै भने हामीले पुरै रिभ्यू गर्नुपर्नेछ। नेपाल सरकारले नै रिभ्यू गर्ने योजना राखेको छ, त्यस कारणले अहिले यतातिर जानुभन्दा यसको दायरा भनेको चल सम्पत्ति धितो राखेर लिने दिने गर्दाखेरि साहु पनि सुरक्षित, व्यक्तिले पनि पाउने कति हुन्छ, अरू कुरा कानुन अरू कुरा तत्त कानुनले गर्छ भनेर अगाडि बढ्यौँ भने मानवज्यूले भन्नुभयो जस्तो कार्यक्रम भन्नुभयो जस्तो मलाई हुन्छ जस्तो लाग्छ। अब एउटा कुरा के रह्यो भने सामाजिक तौरबाट पुँजी विकास, अब यो पहिलो त मलाई त के लाग्छ भने हाम्रा आम सर्वसाधारणको डे टु डेको आवश्यकतामा यो उपकरण भइदियो भने त्यसलाई ठुलो मानौँ। त्यो भएपछि अर्को स्टेपमा गएपछि त्यसले पुँजी विकासमा सहयोग गर्ला, ती मान्छे व्यवसायमा लाग्ला, यो पनि काम गर्दा हुँदो रहेछ, उत्पादन गर्दा सिधै खरिद गरिदिँदो रहेछ साहुले, अनि के अरे चाहिँ खरिद गरिदिएपछि म त्यसको रिसिट बेचेर फेरि अर्को उत्पादन गर्न सक्छु, बिउ के अरे बिउ बिजन किनिदियो, मैले धान उत्पादन भएपछि धान दिन्छु भनेपछि त त्यो रिसिप्टको पैसाले त बिउ बिजनमा पैसै नहालिकन उसले धान उत्पादन गर्न सक्यो नि। तब धान उत्पादन गरेर बेच्छ, त्यसमा 50% बचायो भने पनि त्यसपछि सामाजिक ढङ्गको पुँजी विकास हुँदै जान्छ कि। तर अहिले त हामी सुरुमै छौँ, अब त्यहाँसम्म पर कानुनले चाहिँ सोचौँ, तर व्यवहारमा चाहिँ अहिले त्यति पर नजाउँ कि भन्ने लाग्छ। त्यो गर्नासाथ हाम्रो माइक्रो फाइनेन्स, कोअपरेटिभ, मिटर ब्याजीहरूको जुन क्षेत्रमा जुन समस्या आएको छ त्यो सानो सानो कारोबार, आर्थिक कारोबारमा यसले व्यक्ति व्यक्ति बिचमै कारोबार हुन सक्ने भएकोले अलिकति हल गर्छ कि भन्ने धेरै ठुलो अपेक्षा पनि गरिहाल्नुहुन्छ भन्ने लाग्दैन मलाई। अहिले त्यसरी सोचौँ, त्यसपछि अनि यसलाई संस्थागत गर्ने, पुँजीकरण गर्ने, राष्ट्रिय स्तरमा ल्याउने गर्दाखेरि राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ हजुरहरूसँग निवेदन छ। साइबर सेक्युरिटीको कुरा अर्को लले गर्ने हो, यहाँ त हामीले अब साइबरको व्यवस्था गर्ने हो, इन्फर्मेसन सिस्टमको व्यवस्था गर्ने हो, त्यो सेक्युरिटी गर्ने ल अर्को अर्को हुनुपर्छ भन्ने लाग्छ मलाई। यहाँबाट गरेर हुँदैन जस्तो लाग्छ यहाँ लेखेर मैले हजुरको सन्दर्भमा यति मात्रै निवेदन गरेँ। अब अर्को माननीय सूर्य थापाज्यूले भन्नुभएको कुरा म सहमत छु, नामको कुरा मेरै आफ्नै पनि गुनासो केही हदसम्म रह्यो, तर अब माननीय प्रकाश महतज्यूले भन्नुभएको कुरा एकदमै मलाई मनमै खड्केको छ, थाहा पनि छ, तर म सरकारी कर्मचारी हो, अहिले हजुरहरूसँगै सल्लाह गरेर छुट्टै ल्याउँला भन्नेतिर लागेको हो। म त्यसले जान चाहिनँ, सकेसम्म काम निकास भएर जाओस्, बरु अपरेसनल म्यानुअल बनाउला भनेर दुईचोटि भनेको कारण पनि त्यो हो मैले, होइन। अब ड्राफ्टिङ गर्दा त म सर यहीँ हुनुहुन्छ, म यो रिप्लेसै गरिदिउँ भन्थेँ म, यो ऐनै रिप्लेस गरौँ। अब होइन, हामी यहाँ आइसक्यौँ, यसको केही दायित्व पनि छ, फेरि अन्तर्राष्ट्रिय राष्ट्रिय दायित्व पनि छ, त्यसलाई पनि राज्यले हेर्नुपर्ने भएकोले हामीले फेरि ब्याक भएर गयौँ भने कता कता फेरि त्यो राज्यको दायित्वमा समस्या पर्छ कि भन्ने पनि मनमा छ। म धेरै कुरा खुल्न चाहिनँ यहाँनिर। यसमा माननीय वर्षमान पुनज्यूले भन्नुभएको कुरामा त त्यहाँ अघि नै कुरा गरिहालेँ। अब माननीय पदम गिरीज्यूको र माननीय ज्ञानेन्द्र कार्कीज्यूको त कुनै त्यहाँ प्रतिक्रिया गर्नुपर्ने विषय नै होइन, थप सुझावको रूपमा र हामीलाई थप गृह कार्यको रूपमा यहाँले दिनुभएको कुरालाई आत्मसात गर्दै त्यो गृह कार्य थप गर्नेछौँ भन्ने बाचा पनि गर्दै यो अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछौँ। र म यो पहिलो मिटिङ हो र यो चाहिँ अब चाहिँ तयारी यस्तो सहित आउनुपर्छ भन्ने सोचेको चाहिँ थिएन, फेरि दिमागमा थिएन, यति पनि म क्षमा चाहन्छु।
सबै साथीहरूकहाँ चाहिँ पुर्याइदिनको लागि अनुरोध गर्छु र यो अध्ययन गरेर मात्रै हामी अर्को चाहिँ सभा।